नेपालको सायद सबैभन्दा ठुलो लडाइँ, पहिलो लडाइँ भनौँ न, पहिलो ठुलो लडाइँ त्यही नै हो। त्यतिखेर रेन्जर बटालियन भन्ने शाही नेपाली सेनाको पनि फाइटर फोर्स भन्ने चाहिँ बुझिन्थ्यो, त्यो आएको छ भन्ने भयो।
हजुर।
हाइवेमा चाहिँ एकदम ठुलो सङ्ख्यामा चाहिँ नि आर्मी आएको छ भन्ने भयो। अब लड्ने भन्न आएको भनेपछि त अब उनीहरूले चाहिँ कहाँ छन् के छन् भनेर त्यहाँ एकदम धरपकड गर्दै मान्छेहरूलाई कसैलाई समात्दै पिट्दै बारीको कान्लामुनि बस्नुपर्ने, माथितिर गयो भने त एकदम असिना वर्षे जसरी गोली बर्सिरहेको थियो नि त। मान्छे त केही न केही चाहिँ नि के सादत हुने के घाइते हुने त्यो अवस्था। लडाइँमा त के पनि हुन्थ्यो भन्दाखेरि हड्डी फुटेको साथीलाई मासुमा मात्रै पुवाल परेको साथीले पनि बोक्थ्यो कि होइन।
हजुर। हजुर।
मासुमा हड्डी भाँचिएको, खुट्टा भाँचिएको, करङ फुत्किएको, टाउकामा गोली लागेको एकदम सिरियस मान्छे का अगाडि त मासुमा मात्रै गोलीले पुवाल पारेकोलाई केही मानिँदै मानिँदैन त्यतिखेर। र हामी त्यहीँ चाहिँ त्यहाँ पुगिसकेपछि भीषण लडाइँ भयो रातभरि।
हजुर।
धेरै अलिकता सिनियर कमान्डरहरूको पनि शहादत भयो, जस्तै बहुवीर योद्धा लगायतका, विशाल लगायतका मैले धेरै साथीहरूको भयो। करिब करिब हाम्रो 80-81 जनाको शहादत भयो त्यतिखेर। त्यो बेलाको कस्तो छ भने अनुभव, जस्तै हाम्रो 81 भन्ने एउटा हतियार हुन्छ बम खसाउने, त्यो हतियार खसाउँदाखेरि के भयो भनेपछि त्यो सेनाको क्याम्पमा पर्ने भन्दा पनि अलि यतैपट्टि पऱ्यो कि। पहिले फर्स्ट चरणमै हाम्रो केही साथीहरू क्याजुअलिटी भयो त्यतिखेर, घाइते भयो केही साथीहरू आफ्नैले।
त्यो आफ्नै
त्यो पनि चाहिँ नि कस्तो भइदियो भन्दाखेरि माथिबाट हेलिकप्टर, तल चाहिँ मैले अघि पनि भने तल कालीगण्डकी, माथि हेलिकप्टर, माथितिर चाहिँ भिर, भिरमा चढ्न सक्ने अवस्था पनि थिएन, तलतिर चाहिँ झऱ्यो भने कालीगण्डकीमा फेरि त्यहाँ पनि बाँच्ने अवस्था थिएन होइन।
हजुर। होला।
त्यहाँ एकदम अप्ठ्यारो थियो कि भिरमै बनाएको बाटो रहेछ, त्यो भएकोले माथिबाट हानेपछि फरकै नपर्ने गरी चाहिँ हान्थ्यो कि हेलिकप्टरले।
हजुर।
त्यो बाटोमा पनि करिब करिब 17-18 जना साथीको साधन। त्यो दोस्रो खारामा हो, म खारामा चाहिँ लडेको।
हजुर।
दोस्रो खारामा के भयो भन्दाखेरि हाम्रो अल्जामबाट पारि जाँदाखेरि पुल केही पनि थिएन त्यतिखेर, ढुङ्गा पनि थिएन। अनि हामीले चाहिँ के गरेका थियौँ भने त्यो पारी तर्नको लागि त्यो चिन्नो, अनि त्यसपछि त्यो प्लास्टिकको जरिकन हुन्छ नि, जरिकन त्यो गऱ्यौँ।
हजुर।
त्यसपछि एकजना त्यो चिन्नो लिएर पारी गएर त्यो डोरी लगाउने।
हजुर।
त्यसपछि बेनीको भन्दा खाराको कम कष्टपूर्ण भयो।
हजुर।
र त्यहाँ हामीले त्यहाँ पनि प्लान कस्तो थियो भन्दाखेरि जाने एकदम पोजिसनै नलिएर भए पनि चाहिँ समातेर लिएर आउने भन्ने प्रकारको एउटा प्रकारको त्यो उत्तेजना थियो कि त्यतिखेर। सुरु भइसकेपछि मात्र फर्स्ट एसाल्टले चाहिँ गोली चलायो, सेकेन्ड थर्ड एसाल्टले के गर्यो भनेपछि
तपाईँ चाहिँ कैलालीको आमखैयामा गम्भीर घाइते हुनुभयो होइन?
हजुर
त्यसलाई कसरी स्मरण गर्नुहुन्छ? एउटा आफै घाइते पनि हुनुभयो।
चाहिँ के भयो भन्दा पहिलो फायर चाहिँ शाही नेपाली सेनाकै तर्फबाट खोल्यो। खोलिसकेपछि हामीले चाहिँ अब त्यहाँ भिडन्त भयो। भिडन्त हुँदाखेरि मैले त्यो नवीन जस्तै साथी मान्न उठेर उता हान्नुहोस् त भनेर चाहिँ म उठेर हान्नुहोस् नभनेको भए, म पोजिसनमै रहेर गोली चलाएको भए, बन्दुक चलाएको भए त्यो मलाई गोली लाग्ने थिएन जस्तो लाग्छ मलाई। र उठेर हान्नुहोस् त भनेपछि त्यो के रहेछ भने शाही नेपाली सेना नै रहेछ, उसले हानिदियो।
ए
त्यसरी घाइते भएको म। त्यसपछि घाइते भइसकेपछि एकदम ब्लिडिङ बढी भयो, गोली 5वटा गोली लागेको नि एकैचोटि, एकै ठाउँमा एकैचोटि 5वटा गोली लागेको भनेपछि त्यो हड्डी एकदम उहाँ निकालेको थियो अपरेसन गर्दाखेरि पनि हस्पिटलमा, एकदम कालो भएको, पोलिएको के त्यस्तो खालको सानसाना सानसाना टुक्रा निकालेको थियो।
एकैचोटि? ए हजुर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन संसार तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ गोविन्द तिमिल्सिना दिनेश। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको बटालियन कमिसार हुनुहुन्छ। उहाँ झन्डै साना ठुला गरेर 32वटा लडाइँमा चाहिँ उहाँ सहभागी हुनुहुन्छ। उहाँ अहिले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य यो पनि हुनुहुन्छ। पार्टी अहिले एकीकरण भएको छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ उहाँका हिजोका अनुभव अनुभूतिसँगै अहिलेको राजनीतिक परिवेश, उहाँको कृषि कर्मसँग लगायत विभिन्न विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि गोविन्द तिमिल्सिना दिनेश सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
अहिले कृषि पेसामा लाग्नु भएको रहेछ होइन?
हजुर।
कस्तो छ यो कृषि पेसा, कसरी लाग्नुभयो छोटोमा?
कृषि पेसा यो बाध्यात्मक पेसा हो। अहिले नेपालको कन्टेक्समा हेर्दाखेरि बाध्यताले गरिने पेसा भन्न बुझिन्छ, तर खासमा त्यस्तो होइन। कृषि पेसा भनेको देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनको लागि गरिने पेसा हो, तर यसलाई नेपालमा बुझ्ने सवालमा त्यति पोजिटिभ बुझाइ छैन।
हजुर, हामी योसँग जोडिएर हामी अन्तिममा कुराकानी गर्ने पनि छौँ। तपाईँ चाहिँ माओवादी आन्दोलनसँग जोडिनु भयो, झन्डै ठुला साना गरेर 32वटा लडाइँमा सहभागी भएँ भन्ने कुरा गर्नुभएको छ, आफै घाइते पनि हुनुहुन्छ। दैलेख तपाईँको जन्मघर होइन, कसरी जोडिनु भयो?
हो
त्यो दैलेखमै हुनुहुन्थ्यो होला त्यो बेला, यो माओवादी आन्दोलनसँग कसरी जोडिन पुग्नुभयो?
नै, हामी पहिला पनि सामान्यतः राजनीति चेत भएकै मान्छे हो र पढ्दै गर्दाखेरि धेरै अखिल क्रान्तिकारीको साथीहरू, अन्य पार्टीको साथीहरूसँग पनि सम्पर्क भयो। सम्पर्क भएर त्यो केही डकुमेन्टहरू हेर्दाखेरि, केही चाहिँ किताबहरू पढ्दाखेरि व्यवस्था चाहिँ कम्युनिस्टै व्यवस्था ठिक हुन्छ भनेर चाहिँ नि हामी केही अध्ययन र केही साथीहरूको मतलब सम्पर्कको कारणले, साथीहरूको भनाइको कारणले चाहिँ नि हामी त्यसरी जनयुद्धमा सहभागी भयौँ।
कति सालमा चाहिँ सहभागी हुनुभयो?
म 2055 सालदेखि हो।
55 सालमा। कस्तो थियो त्यो बेला घरमा बुवा आमाको तपाईँ त्यसरी भूमिगत भएर जाँदा प्रतिक्रिया? समाजमा त्यति व्याप्त माओवादीप्रति आकर्षण थिएन होला तपाईँ हुँदा, कस्तो थियो?
यस्तो त्यतिखेर चाहिँ माओवादी भनेपछि चाहिँ मान्छे आकर्षणका त कुरै छोडिदिउँ, कस्तो चिज हो भन्ने कुरा नै धेरै मान्छेलाई चाहिँ थाहा थिएन। दैलेखतिर त फेरि अलि सोहित इलाका पनि भएको कारणले दैलेखतिर कस्तो थियो भन्दाखेरि माओवादी एकदम जाजरकोट, रुकुम, रोल्पा भन्दा पछाडि पुगेको माओवादी त्यहाँ। त्यो भएको कारणले पहिला त अब कसैले पनि अब जनयुद्धमा जानु भनेको मर्ने हो, त्यो बाँचेर फर्किन्न भन्ने चेतना थियो।
हजुर, घरमा बुवा आमाले के भन्नुभयो तपाईँहरू त्यसै?
बुवामा पहिले जाँदाखेरि त एकदम रुनुभयो होइन।
हजुर,
बुवामाले अब यो बाँचेर फर्किँदैन, यसले व्यवस्था भन्ने कुरा त यो कल्पना पनि कसैले गरेको थिएन। त्यसपछि उहाँ पुग्दाखेरि एकदम म करिब करिब होल टाइमर भएको 6-7 महिनापछि म घर गएँ। घर गइसकेपछि बुवा आमा एकदम रुनुभयो। अब गाउँले छिमेकीहरू पनि जानुहुन्न, गर्नुहुन्न, पढ्नु पर्यो, बरु इन्डिया जानु पर्यो भन्ने टाइपको त्यो प्रकारको सुझाव थियो। जनयुद्धमा लाग्नुपर्छ भन्ने त अलि मतलब 57-58 देखि पछि हो गर्नुपर्छ भन्ने बनेको, त्यहाँभन्दा पहिला चाहिँ थिएन।
एक्लै भूमिगत हुनुभयो कि अरू साथीहरू सँगै? कस्तो?
नै त्यतिखेर त म एक्लै हो।
एक्लै नै भूमिगत हुनुभयो।
हो,
भूमिगत भइसके पश्चात अब कसरी चाहिँ कुन मोर्चामा रहेर काम गर्नुभयो? सुरुवाती चरणमा कसरी काम गर्नुभयो?
म होल टाइमर भइसकेपछि म विद्यार्थी अध्यक्ष भएँ दैलेखको। त्यहाँभन्दा पहिला त एरिया कमिटीको अध्यक्ष हुँदै त्यसरी चाहिँ हुनुपर्थ्यो। म 56 सालमा विद्यार्थीको अध्यक्ष भएँ। 56 57 म मतलब एरिया कमिटीको अध्यक्ष म होल टाइमर नहुँदै, भूमिगत नहुँदै पहिल्यै थिएँ। र त्यहाँ गइसकेपछि जिल्ला कमिटीको अध्यक्ष भएँ। अध्यक्ष भइसकेपछि 2 वर्ष 3 वर्ष जति त्यसमा काम गरेँ। त्यसपछि फेरि म पार्टीमा जोडिएँ। पार्टीमा 58मा म जिल्ला कमिटीको सदस्य भएँ। पार्टीको जिल्ला कमिटीको सदस्य भइसकेपछि एरिया इन्चार्ज हुँदै त्यसपछि म 59 सालमा कमिसार भएँ, सेनाको कम्पनी कमिसार भएँ। त्यतिखेर सुरुवातमा चाहिँ म प्लाटुन कमिसार जिल्लाको हुँदा म पहिल्यै थिएँ त्यहाँ होइन। त्यसपछि पछि अब यो केन्द्रीय फोर्समा फर्मेसनमा जाँदाखेरि चाहिँ म कम्पनी कमिसार भएँ।
त्यो विद्यार्थी राजनीति गर्दै गर्दा विभिन्न आरोह अवरोहहरू, चुनौतीहरू आयो होलान् होइन? कस्तो थियो त्यहाँ विद्यार्थी राजनीति गर्दै जाँदा विभिन्न स्कुलहरूमा जानुपर्ने, कार्यक्रमहरू गर्नुपर्ने, सङ्गठित गर्नुपर्ने, अब त्यो जाँदा हिँड्दा डुल्दा त्यो सेना प्रहरीबाट, सुरक्षा निकायबाट त्यस्तो समस्याहरू भोग्नु पर्यो कि परेन? कस्ता समस्याहरू झेल्नु पर्यो?
एकदम समस्या थियो नि त त्यतिखेर त। अब अखिल क्रान्तिकारी भनेको त्यो चाहिँ माओवादी नै हो भन्ने चाहिँ थियो। मतलब यो विधान त हामी यो उसमा के भन्छन् चाहिँ नि खुल्ला भए पनि स्वतन्त्र विद्यार्थीमा काम गरे पनि त्यतिखेर विद्यार्थीलाई पनि माओवादी नै देखिन्थ्यो। अब विद्यार्थीलाई सरकार पक्षले पनि त्यतिखेर सत्ता पक्षले पनि छोड्दैन थियो, भेटायो भने मार्थ्यो, हत्या गर्ने, कतिपयलाई गिरफ्तार गर्ने, बेपत्ता पार्ने। अब त्यो प्राय धेरै साथीहरूलाई चाहिँ हत्या गरियो नि त त्यतिखेर पनि। भने अब हामी लुकी लुकी, अब एक त धेरै पुलिस चौकीहरू पनि चाहिँ थिएनन् त्यतिखेर, सदरमुकाममा सेना पुलिस केन्द्रित थियो।
हामी लुकी लुकी अब त्यहाँ आउने सम्भावना हेरेर, नआउने कतिको टाढा छ दूरी हेरेर, समय हेरेर केही साथीहरूलाई चाहिँ ड्युटी गर्न लगाएर हामी त्यस्तो स्कुलहरूमा जाँदै कार्यक्रम दिन्थ्यौँ। अखिल क्रान्तिकारी भनेको यो हो, अखिल क्रान्तिकारीका एजेन्डा यिनी हुन् भनेर चाहिँ हाम्रा एजेन्डाको विषयमा चाहिँ हामीले जो सचेत बनाउँदै हिँड्थ्यौँ हामी त्यतिखेर पनि।
त्यसरी हिँड्दै गर्दा कहिलेकाहीँ प्रहरी सेनाहरूबाट घेरामा पर्ने त्यस्तो अवस्था आयो कि आएन समाजमा?
त्यो त धेरैचोटि भयो। एकचोटि कस्तो भयो भन्दाखेरि हामी यो दैलेखको अहिले माबु गाउँपालिका भनेको छ, त्यहाँ एउटा स्कुलमा गएर चाहिँ कार्यक्रम गर्दै थियौँ। त्यतिखेर हामी कार्यक्रम गर्दा गर्दै माथिबाट चाहिँ नि पुलिस आयो। पुलिस आएपछि हामीले ड्युटीमा राखेका साथीहरूले त्यो खबर गरेपछि हामी कार्यक्रम गर्दा गर्दै भागेका छौँ। त्यस्ता धेरै छन्। हामी जुम्ला पनि मैले चाहिँ 56 सालमा कर्णाली जनहातेमालो अभियान भन्ने थियो, जुम्ला गयौँ। जुम्ला जाँदाखेरि पनि एकजना यहाँ सुर्खेतको बिन्दवान विष्ट भन्ने साथी हुनुहुन्थ्यो, अहिले उहाँ मान्य हुनुहुन्छ होइन, र म दुईजना थियौँ त्यतिखेर पनि। अब हामीले के गर्थ्यौँ भनेपछि कुनै स्कुलमा जाने, एक दुईजना अरू साथीहरू लैजाने, त्यहाँको समर्थकहरू लैजाने, तपाईँहरू अलिकता माथिल्लो तल्लो बाटो जहाँ सम्भावित आउने ठाउँ हुन्छ नि त्यहाँ बस्नुहोस्, हामी चाहिँ अब कार्यक्रम गरेर फर्किन्छौँ भनेर। मैले नाम चाहिँ ट्याक्कै बिर्सिएँ अहिले जुम्लाको। हामी त्यहाँ पनि भागेका छौँ, कार्यक्रम गर्दा गर्दै पुलिस आयो भनेपछि भागेका छौँ। अब हामी त्यो सफल भयौँ भनौँ न। त्यतिखेर पनि धेरै साथीहरूलाई त त्यहाँ हत्या गर्ने। जुम्लाकै एकजना मैले नाम चाहिँ बिर्सेँ, साई होइन, त्यही कर्णाली जनहातेमालो अभियानमै उहाँको पनि हत्या भयो। धेरै साथीहरूको हत्या भएको छ।
तपाईँहरूसँग हिँड्दाखेरि, तपाईँको नेतृत्वमा हिँड्दा अथवा तपाईँ जाँदाखेरि त्यस्तो अप्रिय घटना चाहिँ भएन?
नै, त्यस्तो विद्यार्थीमा हुँदाखेरि त्यो भएन।
भएन। तपाईँ पछि फेरि जनमुक्ति सेनामा रहेर काम गर्नुभयो होइन, कसरी चाहिँ सेनामै रहेर काम गर्नुपर्छ भन्ने पार्टीको निर्णय थियो कि अथवा तपाईँको सो कस्तो रह्यो?
नै यस्तो मेरो पनि चेतना के हो भने जनयुद्ध लड्ने नै हो भने त लडेरै चाहिँ नि गर्ने नि भन्ने चाहिँ पनि भयो मेरो। अर्को कुरा के भयो भन्दाखेरि त्यहाँ सेनाको विस्तार गर्नको लागि त कोही न कोही त चाहिँ हुनै पर्थ्यो नि त होइन।
हजुर।
म त्यतिखेर जिल्ला कमिटी सदस्य थिएँ। जिल्ला कमिटीको सदस्यभन्दा तलको चाहिँ कमिसार हुन नपाउने चाहिँ व्यवस्था थियो त्यतिखेरको साङ्गठनिक मतलब स्ट्रक्चर त्यस्तो थियो। पछि मैले आफै माग गरेको, म चाहिँ अब यो यता एरियातिर जिल्लातिर धेरै काम गरियो होइन, विद्यार्थीमा पनि काम गरेँ मैले, पार्टीमा पनि काम गरेँ, अब सेनामा गर्नुपर्छ भने मैले मेरो माग पनि हो, त्यतिखेरको आवश्यकता पनि हो
कति 57मा सेनामा, 58मा सेनामा रहेर काम गर्नुभयो।
होइन। 58मा
त्यो बेला सेनामा रहेर काम गर्दाखेरि फेरि अब विभिन्न झन्डै 32वटा लडाइँको मोर्चाहरूमा तपाईँ सहभागी हुनुभयो, आफै घाइते पनि हुनुहुन्छ होइन, अहिले पनि खुट्टामा रड छ भन्ने कुरा गर्नुभयो। तपाईँको पहिलो लडाइँ चाहिँ नौमुले भन्नुभयो होइन, दैलेखको नौमुलीमा चाहिँ लडाइँ भयो।
हजुर, नौमुले दैलेखको
त्यो पहिलो लडाइँलाई कसरी स्मरण गर्न चाहनुहुन्छ, कस्तो थियो एउटा मनमा पहिलो पटक लडाइँमा जाँदा विभिन्न खालको एउटा कौतूहलता?
नै। त्यतिखेर त कस्तो थियो भन्दाखेरि अब सेनाको फर्मेसन हामी त त्यतिखेर उहीमै हुन्थ्यौँ नि, एरियामा वा सङ्गठनमा हुने। हामी चाहिँ फर्स्ट एसल्टमा जाने चाहिँ अब एसल्ट सेसल्ट भन्ने पनि अहिले थाहा भएको नि त, हामी पछि लड्दै गर्दाखेरि त्यतिखेर त त्यस्तो थिएन।
हजुर
हामी पछाडि चाहिँ सहयोगीको रूपमा थियौँ नि त्यतिखेर त, म फर्मेसनमै थिइनँ त्यतिखेर।
हजुर हजुर
तर जिन्दगीमा के भयो भन्दाखेरि अब हुन त त्यतिखेर एउटा व्यवस्था प्राप्तिको लागि लड्ने, व्यवस्था प्राप्ति हामी लडेपछि मात्रै हुन्छ भन्ने चाहिँ जो चेतना थियो नि, त्यसले एकातिर त कस्तो गरेको थियो भनेपछि हामी लड्नुपर्छ, मरे पनि चाहिँ नि व्यवस्था प्राप्ति गर्नुपर्छ भन्ने एउटा चेतना त्यो थियो। अर्को के थियो भनेपछि लड्ने त्यतिखेरसम्म त कुनै तरिका नै थाहा थिएन नि त, कहाँ जाउँ के, अब आफूसँग बन्दुक सन्दुक पनि थिएन हामीसँग त्यतिखेर, अब त्यो चलाउने प्र्याक्टिस पनि थिएन हामीसँग, मतलब ट्रेनिङ गरेको थिएन कि मैले त्यतिखेरसम्म चाहिँ नि थिएन। भनेपछि अब साथीहरूको सादत पनि भयो, कसरी ब्याक हुने, कसरी चाहिँ नि फायर गर्ने भन्ने कुरा त्यहाँबाट चाहिँ बल्ल मैले फिल्डबाट सुरु गरेँ हो कि। अब पछि त ट्रेनिङ गरियो, बन्दुक कसरी पड्काउने, कसरी कभर लिने, कसरी अगाडि बढ्ने, कसरी चाहिँ कब्जा गर्ने भन्ने कुरा त्यो त ट्रेनिङ गरियो। त्यहाँसम्म ट्रेनिङ पनि थिएन मेरो।
ए त्यो कस्तो तपाईँ सपोर्टिङ फोर्समा जानुभयो होइन?
हो। त्यहाँ कस्तो थियो भनेपछि त्यतिखेर मुख्य सेनाको फोर्स हुन्थ्यो। त्यसपछि हामी त अब विद्यार्थीमै काम गरेका मान्छे नि, विद्यार्थीलाई चाहिँ त्यो सैन्य ट्रेनिङ चाहिँ सामान्यतया भए पनि बन्दुक चलाउनेदेखि ग्रेनेड बनाउने, पड्काउने, बम बनाउने त्यस्तो हुँदैन थियो कि त्यतिखेर। त्यो भएको कारणले हामी सपोर्टिङ फोर्सको रूपमा गएको त्यतिखेर।
कस्तो रह्यो त्यो लडाइँ? रातिकै लडाइँ थियो होला होइन?
हो, रातिकै थियो त्यो।
कसरी त्यो सेना त्यतिखेर कमान्डरहरूले योजना बनाउनु भएको थियो होला, कतिखेरदेखि सुरुवात गर्नुभयो, कस्तो भयो रातभरिको माहौल पहिलो लडाइँ भएको हुनाले?
होइन, त्यो यो 10 बजेतिर चाहिँ त्यहाँ आक्रमण भयो होइन।
हजुर
त्यो पहिल्यै एकदम स्केच सहित सम्पूर्ण चाहिँ नि त्यो मतलब प्रशिक्षण दिइन्थ्यो।
हजुर।
हामी यहाँबाट जाँदैछौँ, यस्तो डाँडा छ, यस्तो खोल्सा छ, यहाँबाट यो प्रहरी चौकी हो, त्यहाँ गइसकेपछि हाम्रो चाहिँ नि यसरी लड्नुपर्छ भनेर पहिले कमान्डरहरूले चाहिँ नि त्यो विषयमा प्रशिक्षण दिएर नै लाने वा जाने गरिन्थ्यो।
के हजुर
सफल भयो नि त्यो त्यतिखेरको त एकदम त्यतिखेरको सबैभन्दा त्यहाँ र रुकुमको रुकुमकोट भन्नेमा एकै दिन चाहिँ हो नेपालको सायद सबैभन्दा ठुलो लडाइँ, पहिलो लडाइँ भनौँ न, पहिलो ठुलो लडाइँ त्यही नै हो।
हजुर। त्यहाँ रातभरि नै लडाइँ भयो।
बिहान 5 बजे 6 बजीसम्म भयो।
ए त्यहाँ तपाईँको जुन सपोर्टिङ ग्रुपमा हुनुहुन्थ्यो त्यहाँ त्यस्तो क्षति हुने कस्तो सम्भावना त्यहाँसम्म?
नि त्यतिखेर सपोर्टिङ ग्रुपमा त भएन। अब त्यतिखेर सेनामै भएका 4 जना साथीहरूको शहादत भयो, जो फर्स्ट एसल्टमै हुनुहुन्थ्यो उहाँहरूको 4 जनाको शहादत भयो, सबै हात हतियार कब्जा भयो।
चारजनामा भयो होला है।
त्यतिखेर पुलिसतर्फ 32 जनाको डेथ भयो, के हो डेथ भयो होइन।
हजुर।
हाम्रो साथीहरूतिर चाहिँ नि 4 जनाको शहादत भयो।
तपाईँहरू अगाडि चाहिँ पुग्नु परेन?
नै माथि पुग्नु परेन।
परेन। त्यस पहिलो लडाइँको कतिको डर लाग्ने, त्यस्तो के हुने कसो हुने भन्ने?
नै होइन, लडाइँमा त यस्तो हेर्नुहोस्, तपाईँलाई एकदम फ्रेङ्कली कुरा गर्दाखेरि
हजुर
यो जो बाहिर बसेर चाहिँ लडाइँमा जाँदाखेरि के होला, लडाइँमा चाहिँ नि मान्छे डराउँछ कि के हुन्छ नि, अब त्यो दुइटै हुन्छ होला होइन। मलाई त कस्तो हुन्थ्यो भन्दाखेरि त्यतिखेर बन्दुक नचलुन्जेलसम्म, गोली नपड्कुन्जेलसम्म एउटा प्रकारको हुन्थ्यो होइन। हामी राजनीतिक हिसाबले पनि प्रशिक्षित सेना भएको कारणले म त्यहाँदेखि पछाडि पनि धेरै लडाइँ लडेँ होइन। तर मलाई के लाग्थ्यो भनेपछि जब बन्दुक पड्किसकेपछि पछाडि हट्नुपर्छ भन्ने चेतना भएन कि अगाडि लड्नुपर्छ, गर्नु व्यवस्था प्राप्ति गर्नुपर्छ।
हजुर।
त्यतिखेर पनि सेना पुलिससँग, त्यतिखेर त सेनासँग लडाइँ भएको थिएन, पुलिससँग मात्रै थियो। तर मलाई के लाग्थ्यो भने पुलिसहरूले छिटो हात हतियार बुझाइदिएको भए जे कम क्षति हुन्थ्यो होला, कम लडाइँ कम लड्न परेको भए रगत कम बग्ने थियो होला भन्ने त्यो प्रकारको चाहिँ नि सोच हुन्थ्यो त्यतिखेर।
विभिन्न ठुला लडाइँहरूमा सहभागी हुनुहुन्छ होइन, म्याग्दी बेनीमा पनि घाइते हुनुभयो।
हो, सामान्य घाइते भएको म त्यहाँ।
ए बेनीको लडाइँलाई कसरी स्मरण गर्नुहुन्छ? तपाईँहरू त पश्चिमबाट जानुभयो त्यो बेनीसम्म, म्याग्दीसम्म पुग्नुभयो, निकै लामो यात्रा कस्तो थियो? कहाँबाट तपाईँहरूको टिमले चाहिँ यात्रा तय गर्नुभयो, कसरी?
हाम्रो त्यो त्यतिखेरको के भयो भन्दाखेरि सुरुवात हामी सुर्खेतबाट गरेको होइन।
हजुर
माथि जुम्ला, कालीकोट, दैलेखको टिम यहाँ जम्मा भएपछि सुर्खेतबाट सुरु गऱ्यौँ। हामी भेरी तरेर पारी सल्यान गयौँ। सल्यान हुँदै माथि रुकुम हुँदै ढोरपाटन पुग्यौँ होइन।
हजुर
ढोरपाटन एउटा ठुलो जङ्गल छ, त्यो हुँदै हामी चाहिँ नि बेनी पुग्यौँ। करिब करिब हामी 4-5 दिनसम्म चाहिँ नसुतिकनै चाहिँ पुग्यौँ त्यहाँ।
हजुर
र त्यहाँ कस्तो भइदियो भन्दाखेरि हामी एउटा माथिल्लो अर्थुङ्गे डाँडा भन्ने छ माथिल्लोपट्टि होइन, हाम्रो त्यो अर्थुङ्गे डाँडातिरबाट परेको थियो।
हजुर
अब अहिले पनि त्यो डाँडा त होला, जे होस् त्यहाँको स्ट्रक्चर म पछि पनि गएर हेरेँ, धेरै परिवर्तन भएको छ, धेरै बदलिएको छ।
हजुर
म पछि त्यो तातो पानीतिर त्यहाँ घुम्न जाँदाखेरि चाहिँ गएर हेरेँ, एकदम सम्झना आयो कि मलाई।
हजुर
त्यतिखेर कस्तो भयो भन्दाखेरि हामी जाँदाखेरि त अब तलतिर कालीगण्डकी छ, एकदम माथितिर भिर छ, यो मतलब यता माथि बागलुङतिर बाट जाँदाखेरि त्यहाँ जाँदाखेरि फर्किँदाखेरि हामी जाँदाखेरि मात्रै भन्दा पनि जाँदाखेरि त अब रातभरि नै लडाइँ भयो।
हजुर हजुर
फेरि त्यतिखेर कमान्डरहरूको पनि के थियो भन्दाखेरि 2 दिन भए पनि लड्ने, जसरी भए पनि कब्जा गरेर आउने भन्ने चाहिँ प्रशिक्षण थियो, आदेश थियो। र हामी त्यहीँ चाहिँ त्यहाँ पुगिसकेपछि भीषण लडाइँ भयो रातभरि।
हजुर
लडाइँ भइसकेपछि अब अरू सबै पुलिसको सम्पूर्ण चिज कब्जा भयो, मात्रै आर्मीको एउटा ब्यारेक चाहिँ कब्जा हुन बाँकी रह्यो। र हाम्रा त्यहाँ धेरै अलिकता सिनियर कमान्डरहरूको पनि शहादत भयो, जस्तै बहुवीर योद्धा लगायतका, विशाल लगायतका मैले धेरै साथीहरूको भयो। करिब करिब हाम्रो 80-81 जनाको शहादत भयो त्यतिखेर। र फर्किँदाखेरिसम्म हामीले फर्किँदाखेरि अब एउटा त्यो बेलाको कस्तो छ भने अनुभव, जस्तै पुलिस चौकी कब्जा गरेका, पुलिसहरू कब्जा गरेर हात हतियार लिएर आएका साथीहरू जो छन् नि, उनीहरूलाई लडाइँ जिते जस्तो पनि भयो।
जो चाहिँ आर्मी क्याम्पमा लडेको मतलब कब्जा गर्न नसकेर आएपछि हारेको दुइटै फिल भयो कि त्यतिखेर, जितेको र हारेको। अब त्यतिखेर 15-16 जना पुलिस पनि, 15-16 जना कति मलाई ट्याक्कै सङ्ख्या चाहिँ थाहा भएन। हामीले कारागारमा भएको पुलिस सबै कब्जा गरेर ल्याएको थियौँ कि त्यतिखेर। हामीले सम्मानका साथ ल्याएर पछि चाहिँ नि एकजनाको त बिचमा अझ घाइते पनि भए पुलिस, त्यो माथिबाट हेलिकप्टरले हानिराखेको थियो, हेलिकप्टरले हानिराख्दाखेरि पुलिस घाइते पनि भए होइन।
हेलिकप्टरले हान्दा हो।
पछि ल्याएर हामीले ससम्मान रिहाई पनि गऱ्यौँ त्यो होइन। पत्रकारहरू अन्य मानवाधिकारहरूलाई का सङ्घ संस्थाका मान्छेहरू बोलाएर हामीले रिहा पनि गऱ्यौँ होइन। अब त्यो त्यतिखेरको मतलब त्यो चरणमा पुग्दाखेरि त्यतिखेरको भीषण लडाइँ हो कि त्यो।
हजुर,
हाम्रो 80-81 जनाको शहादत हुनु भनेको एउटै लडाइँमा सामान्य चिज चाहिँ होइन। तर त्यहाँ एकदम नजिकका साथीहरू पनि, मसँग मेरै टिमकै साथीहरू पनि धेरै साथीहरूको शहादत भयो।
तपाईँहरू त एसल्टमै हुनुहुन्थ्यो होला, तपाईँहरूको टिम
त्यतिखेर त म फर्स्ट एसल्टमै थिएँ। अब कमिसारको के हुन्थ्यो भने त्यतिखेर अब तपाईँलाई यो भूमिका पनि बताइदिउँ। खासमा कमिसार भनेको पोलिटिकल लिडर हो होइन।
लिडर हो।
तैपनि त्यहाँ जाँदाखेरि त्यो त्यस्तो हुँदैन थियो कि पोलिटिकल लिडर अलि पछाडि बस्ने पछि नै रहने भन्ने चाहिँ हुँदैन थियो। त्यतिखेर कस्तो थियो भन्दा कमान्डर कमिसार पनि बन्ने, कमिसार कमान्डर पनि बन्ने चाहिँ थियो। त्यो भएको कारणले म त फर्स्ट एसल्टमै थिएँ त्यतिखेर।
तपाईँ सेनापट्टिको ब्यारेकमा हुनुहुन्थ्यो कि प्रहरी त्यो कारागार सेनापट्टिकोमा हुनुहुन्थ्यो?
म सेनापट्टिकै ब्यारेकमा थिएँ।
कस्तो थियो रातभरि सेनासँग लड्दाखेरि चाहिँ कतिको गाह्रो अप्ठ्यारो त हुने नै कुरा भयो लडाइँमा त, कस्तो रह्यो त्यो अनुभव चाहिँ?
नै त्यतिखेर गाह्रो त गाह्रै नै, अब लडाइँ भन्ने कुरा त सहज हुने कुरै भएन, गाह्रै चिज हो त्यो। र त्यसका साथसाथै सेनापल्टीको के थियो भने चाहिँ उनीहरूको बङ्करहरू अलि बलियो थियो र हाम्रोतिर पनि केही प्राविधिक मिस्टेक भएको थियो त्यतिखेर। के भन्दा पहिला हाम्रो 81 भन्ने एउटा हतियार हुन्छ बम खसाउने, त्यो हतियार खसाउँदाखेरि के भयो भनेपछि त्यो सेनाको क्याम्पमा पर्ने भन्दा पनि अलि यतैपट्टि पऱ्यो कि। पहिले फर्स्ट चरणमै हाम्रो केही साथीहरू क्याजुअलिटी भयो त्यतिखेर, घाइते भयो केही साथीहरू आफ्नैले होइन, उसले गरेको क्षतिभन्दा पनि आफ्नैले चाहिँ नि यताबाट बम खसाउँदाखेरि फिक्स टार्गेट चाहिँ नभएको कारणले, सही निशाना नभएको कारणले चाहिँ नि अलिकता पहिल्यै घाइते भयो।
त्यो आफ्नै।
घाइते भइसकेपछि अब त्यतिखेर पुलिसभन्दा सेना अलि सशक्त पनि थियो। नेपाली सेना चाहिँ त्यतिखेर शाही नेपाली सेना थियो। शाही नेपाली सेना हात हतियारमा सुसज्जित पनि थियो त्यतिखेर बढी। त्यस कारणले पनि अलिकता पुलिसलाई भन्दा फेरि पुलिसको के थियो भने त्यतिखेर लडे सेनाले लड्छ, हामी नलड्ने भन्ने मानसिकता पनि थियो। त्यस कारणले पनि चाहिँ नि यो पुलिस छिटो कब्जा गरिएको हो, भएको हो भन्ने लाग्छ मलाई।
हजुर, तपाईँहरू कति अगाडिसम्म, तपाईँहरूको टिम चाहिँ कति अगाडिसम्म पुग्न सफल हुनुभयो त्यो सेनाको ब्यारेकतर्फ चाहिँ?
होइन, ब्यारेकमा त हामी सबै ठाउँमा पुग्न म मात्रै त्यो एउटा घर थियो त्यहाँ, कर्नेल बस्ने घर हो भन्दै थिए साथीहरूले।
हजुर,
त्यो घरमा बाहेक त अरू त सबै त्यो पनि ध्वस्त त ध्वस्त भएको थियो, तर पूर्ण रूपमा कब्जा नभएको थियो।
त्यहाँ आफ्नै एकदमै नजिकका साथीहरू पनि गुमाएँ भन्ने कुरा गर्नुभयो, गुमाउनु पर्यो तपाईँको टिमले।
मेरो एकजना वायु भन्ने चाहिँ जाजरकोटको जुनीको हुनुहुन्थ्यो, उहाँ चाहिँ बटालियन भाइस कमान्डर हुनुहुन्थ्यो त्यतिखेर, उहाँको पनि शहादत भयो।
हजुर
मेरो आफ्नै, म त्यतिखेर कम्पनी कमिसार थिएँ होइन, मेरो आफ्नै कम्पनीका दुईजना साथीहरूको पनि शहादत भयो त्यहाँ।
हजुर, त्यहाँ तपाईँ चाहिँ घाइते कसरी हुनुभयो?
अनि मेरो त त्यो बमको छर्राले अलिकता खुट्टामा त्यतिखेर सामान्य घाइते हो, म त्यति जटिल घाइते चाहिँ होइन।
ए सामान्य त्यो घाइते कतिखेर हुनुभयो? त्यसपछि पनि फेरि
म बिहानपल्ट भएको त्यो त करिब 4-5 बजेतिर त्यो बमको चाहिँ छर्रा लागेको
ए त्यसपछि पनि लडाइँ त बिहानै समय भयो
होइन। लडाइँ त करिब करिब हामी त 11 बजे त्यहाँबाट फर्केको नि, बिहान 11 बजीतिर बल्ल रिट्रिट भएको त्यहाँबाट।
बिहानको होइन? पछि त्यो सेना जुन तपाईँहरूले कब्जा गर्न सकिनौँ भन्नुहुन्छ, त्यहाँबाट तपाईँहरूको क्षति भयो कि त्यो सेनाले क्षति भयो?
त्यहीँ पनि भयो। फर्किँदाखेरि पनि चाहिँ नि कस्तो भइदियो भन्दाखेरि माथिबाट हेलिकप्टर, तल चाहिँ मैले अघि पनि भने तल कालीगण्डकी, माथि हेलिकप्टर, माथितिर चाहिँ भिर, भिरमा चढ्न सक्ने अवस्था पनि थिएन, तलतिर चाहिँ झऱ्यो भने कालीगण्डकीमा फेरि त्यहाँ पनि बाँच्ने अवस्था थिएन। त्यो बिचको बाटोमा जो तारा खोला कि के समथिङ, त्यो अहिले नाम चाहिँ बिर्सिएँ मैले,
कालीगण्डकी भन्दा नि म्याग्दी खोला सायद, यतापट्टिको खोला।
म यतापट्टिको होइन, म्याग्दीको माथि बागलुङबाट झरेको खोला होइन, त्यहाँ एकदम अप्ठ्यारो थियो कि भिरमै बनाएको बाटो रहेछ।
हजुर, त्यो खोला।
त्यो भएको कारणले माथिबाट हानेपछि फरकै नपर्ने गरी चाहिँ हान्थ्यो कि हेलिकप्टरले।
हजुर,
त्यो बाटोमा पनि करिब करिब 17-18 जना साथीको सादत भयो।
हो, तपाईँहरू आउँदासम्म निकै लामो समयसम्म सेनाले त पिछा गर्यो तपाईँहरूलाई होइन?
हामी बागलुङ त्यो ढोरपाटन पुगुन्जेलसम्म पिछा गऱ्यौँ।
बिचबिचमा लडाइँ पनि भयो, बिचमा लडाइँ पनि भयो फेरि कोही ठाउँ कोही त्यो
कुनै त्यो त त्यो तारखोला भनेपछि म्याग्दी र बागलुङको सीमा नै हुनुभयो, तारा खोला जस्तो लाग्छ मलाई, तारै खोला हो कि हो। त्यहाँ हामी बसिरहेको थियौँ। अब एकदम धेरै दिनको यताबाट जाँदै गर्दा पनि नसुतेको नखाएको, फर्केर आउँदाखेरि पनि अब खानपिनको कुनै पनि बन्दोबस्त नभएको, केही केही बोकेर लगेको वा केही गाउँबाट किनेर पसलहरू पनि अधिकांश पसल बन्द थिए। अब त्यो लडाइँको बेला कसैले खोल्न बस्ने कुरा पनि भएन। जो खुल्ला भएका पसलहरू छन् त्यहाँ पनि त्यत्रो फोर्सले करिब 4500 5000को फोर्स हो होइन, त्यसले त सबै त्यहाँ किनेर खाएर भ्याइसकेको थियो, त्यहाँ केही पनि थिएन। अब त्यो भएकाले अलिकता बचेको चिज हामीले बनाएर खाना खाउँ भनेको थियौँ, त्यही बेला फेरि भिडन्त भयो। अनि जब हामी ढोरपाटन पसिसकेपछि त्यसपछि चाहिँ नि भएन
तपाईँहरू त्यहाँबाट फर्केर फेरि यतै आउनुभयो कि कहाँ कहाँ आउनुभयो तपाईँहरू?
नै। हामी त्यहाँबाट त फेरि त्यो ढोरपाटन हुँदै रुकुम आयौँ होइन, हुकाम मैकोट हुँदै त्यसरी चाहिँ फेरि फर्क्यौँ यतै बेरी कर्णालीमै।
त्यो यात्रामा चाहिँ निकै लामो यात्रा पनि थियो, भोकै प्यासै ले गर्दा पनि एउटा लडाइँको थकाइ, एउटा खाना नपाउनुको एउटा थकाइ पीडा होइन, विभिन्न पीडाले त्यो अझ बढी अविस्मरणीय हुन्छ होला त्यो लडाइँ चाहिँ।
नै त्यतिखेरको यस्तो भइदियो, लडाइँ त सबै करिब करिब कष्टपूर्णै हुन्छन्। अब त्यो मध्येको पनि त्यो लडाइँ कस्तो भइदियो भन्दाखेरि हाम्रो यात्रा बहुत लामो भयो, लामो यात्रा भयो। लामो यात्रामा पनि खानपान अनेक चिजमा चाहिँ नि त्यो ब्यालेन्स नमिल्ने र त्यत्रो टिमलाई त्यो व्यवस्थापन गर्न पनि मुस्किल जस्तो देखियो।
हजुर
यात्रा चाहिँ थकावट पनि भव्य भयो नि त। यहाँबाट सुर्खेतबाट हिँड्न सुरु गर्नु, लडाइँमा जाने हो भने हिँडेर म्याग्दी हिँडेर पुगेर फर्केर लडेर फेरि फर्केर आउने चान्चुने कुरा त होइन त्यो होइन। अहिले हेर्दा त कस्तो लाग्छ भने ओ बाबा हो यति पनि गऱ्यौँ र हामीले यत्रो पनि भयो र जस्तो लाग्छ, तर रियलमै गरेको नि त फेरि
हजुर, एउटा सपना जस्तो होइन त्यो।
एकदम सपना जस्तो। अहिले त कस्तो लाग्छ भनेपछि हामी त यहाँ अहिले गाउँघरतिर यहाँ मतलब यस्तो गरेका छौँ हामीले, आफ्नै काम पनि गरिरहेछौँ हामीले होइन।
हजुर
अब त्यो लडाइँ, त्यो दुःख, त्यो कष्ट, त्यो सम्झँदाखेरि कस्तो लाग्छ भने अहिले छोराछोरीलाई सम्झाउनु कहिलेकाहीँ हामी भन्छौँ कि घरमा यस्तो यस्तो लड्थ्यौँ हामी, यस्तो लडेको भनेर भन्यौँ भने ए हिँडेर जानुभयो, यत्रो बाटो पनि हिँड्न सकिन्छ, नचाहिने कुरा गर्नुहुन्छ।
हजुर,
अहिले त यो कथा नै हो नि त एक प्रकारको, तर हामीले चाहिँ भोगेको कुरा अहिलेको पिँढीलाई बताउँदाखेरि त यो कथा आफैलाई पनि अहिले त अचम्म लाग्छ कि यति धेरै पनि हिँड्न सक्यौँ हामी जस्तो लाग्छ कि।
तपाईँ दोस्रो खाराको लडाइँमा पनि त्यहाँ घाइते हुनुभयो होइन? त्यो पहिलो लडाइँमा त तपाईँ सहभागी हुनु भएन, तर दोस्रो लडाइँमा चाहिँ सहभागी हुनुभयो। त्यो कस्तो रह्यो त्यो दोस्रो लडाइँको अनुभव अनुभूति कस्तो थियो?
यस्तो भयो, त्यो दोस्रो खारामा हो, म खारामा चाहिँ लडेको।
हजुर
दोस्रो खारामा के भयो भन्दाखेरि हाम्रो पारिपट्टिको खाराको पारिपट्टिको डाँडाबाट चाहिँ नि थियो। त्यहाँ अब केही प्राविधिक समस्याहरू पनि रहे, हामी त्यसमा सफल हुन पनि सकेनौँ। हाम्रो जुन उद्देश्य थियो त्यो उद्देश्य पुरा पनि भएन। त्यतिखेर पनि अब त्यतिखेर एउटा दुईवटा चिजले चाहिँ नि जस्तै एकदम समातेर आउनुपर्छ, छोपेर ल्याउनुपर्छ, ठाडठाडै चाहिँ नि लड्नुपर्छ भन्ने केही हामीले युद्धका नियमहरू पनि त्यहाँ पालना गर्नमा अभाव रह्यो।
हजुर,
युद्धको नियम हुन्छ, कतिपय नियमहरू कस्तो हुन्छ भन्दाखेरि कसरी चाहिँ नि फायरिङ गर्ने, कसरी चाहिँ नि पोजिसन लिने, कसरी चाहिँ नि अगाडि बढ्ने, कसरी रिट्रिट हुने, पछाडि हट्ने भन्ने। अब केही त्यतिखेर उसले के भन्छन् युद्धको नियमभन्दा पनि भावनात्मक हिसाबले पनि त्यसलाई केही न केही काम गर्यो। त्यो भएको कारणले पनि त्यो असफल हुनुको कारण एउटा त्यो भावनात्मक हिसाबले बढ्ता काम गरेका कारणले पनि होला।
त्यो खाराको दोस्रो खारालाई सम्झिँदाखेरि जुन तपाईँहरूको जुन यात्रा योजना बनिसकेपछि सबै कुरा तपाईँहरू समक्ष थाहा हुन्थ्यो हुँदैन थियो, र जुन यात्रा चाहिँ कहाँबाट कसरी गर्नुभयो त्यसलाई कसरी स्मरण सविस्तार रूपमा स्मरण गर्दा कसरी गर्नुहुन्छ?
यस्तो भयो, हामी खारा जाँदाखेरि यहीँ सुर्खेत मटेलाबाट चाहिँ नि हामीले सुरुवात गरेको। अब हामी जानुपर्छ भनेर चाहिँ नि खारा जाँदाखेरि र हामी त्यहाँ जम्मा भइसकेपछि यता औलज्याम हुँदै त्यहाँ भेरी तरेर पारी गयौँ।
र त्यो अल्ज्यामबाट पारी जाँदाखेरि पुल केही पनि थिएन, त्यतिखेर ढुङ्गा पनि थिएन। अनि हामीले चाहिँ के गरेका थियौँ भने त्यो पारी तर्नको लागि त्यो चिन्नो अनि त्यसपछि त्यो प्लास्टिकको जरिकन हुन्छ नि, जरिकन त्यो गऱ्यौँ। त्यसपछि एकजना त्यो चिन्नो लिएर पारी गएर त्यो डोरी लगाउने, त्यसपछि कोही पौडिन जानेका साथीहरूले पौडिने, नजानेको साथीहरूले त्यो चिन्नोमा त्यसपछि जरिकनमा त्यसरी पारीबाट डोरीमा चाहिँ समात्ने वारी, त्यसरी नै चाहिँ हामी त्यो भेरीबाट चाहिँ क्रस भएको पारी। र त्यहाँबाट जाँदाखेरि अब यो लामो त्यति धेरै उहाँ बेनीमा जाने जत्रो लामो यात्रा पनि भएन। अनि फेरि यो हामीले चिनेको थाहा पाएको भूगोल पनि पर्यो होइन, अघि पछि पनि हिँडेको भूगोल पर्यो नि त यो। त्यो भएको कारणले अब सफल हुन नसके तापनि हाम्रो लागि व्यक्तिगत हिसाबले हाम्रो लागि चाहिँ कस्तो भयो भन्दा बेनीको भन्दा खाराको कम कष्टपूर्ण भयो। र त्यहाँ हामीले त्यहाँ पनि प्लान कस्तो थियो भन्दाखेरि एकदम कब्जै गरेर फर्किने, 2 दिन लागे पनि कब्जा गर्ने भन्ने थियो। त्यतिखेर हामीतर्फको क्षति, त्यसपछि अन्तबाट चाहिँ त्यतिखेर आउन सक्ने सम्भाव्य ठाउँहरू नजिक नजिक अन्य आर्मीको चाहिँ नि ब्यारेक भएको कारणले पनि हामीले चाहिँ नि फेरि केही सोचेर नै होला ल फिर्ता। त्यतिखेर फेरि अध्यक्ष कमरेड पनि ती नजिकै हुनुहुन्थ्यो नि होइन, प्रचण्ड पनि नजिकै भएको कारणले अब त्यो सबै स्थिति हेरेर हामी त्यो त उज्यालो भइसकेपछि फर्केको त्यहाँबाट।
हजुर। प्रचण्डको प्रत्यक्ष कमान्डमा चाहिँ भएको लडाइँ भनेर हामीले सुन्ने गरेका छौँ होइन। प्रचण्डजीले त्यतिखेर चाहिँ कहाँबाट कति टाढा, तपाईँहरूदेखि कति टाढाबाट चाहिँ एउटा प्रत्यक्ष त्यो फिल्डमा चाहिँ उहाँको कुरा सन्देशहरू आइपुग्थ्यो कि पुग्दैन थियो तपाईँहरू कहाँ?
नै आउँथ्यो त्यतिखेर त उहाँ अघिल्लो दिन चाहिँ बैठक भयो एक दिन अगाडि भइसकेपछि त्यतिखेर बटालियन कमान्डरहरूभन्दा माथिकोसँग मात्रै बस्ने भन्ने कुरा भएको थियो।
हजुर
त्यहाँ सबैसँग भेटघाट भयो। उहाँको पनि त्यतिखेर मेरो सबैभन्दा इतिहासको सबभन्दा नजिकबाट चाहिँ नि म लडाइँलाई प्रत्यक्ष हेरिराखेको छु भन्नुहुन्थ्यो।
हजुर
अरू सबै कमान्डर त्यतिखेर कमिसारहरू सबै हुनुहुन्थ्यो। अब त्यतिखेर चाहिँ के भयो भन्दाखेरि मैले अघि भने नि भावनात्मक हिसाबले अलिकता बढी भयो कि भन्नुको कारण के हो भन्दाखेरि त्यतिखेर पनि जाने एकदम पोजिसनै नलिएर भए पनि चाहिँ समातेर लिएर आउने भन्ने प्रकारको एउटा प्रकारको त्यो उत्तेजना थियो कि त्यतिखेर होइन। अहिले आउँदाखेरि भने है मैले फेरि यो त्यतिखेर त्यो प्रकारको आक्रोश पनि थियो।
हजुर।
र मैले भने नि त्यो अलिकता भावनात्मक हिसाबले पनि त्यहाँ अगाडि बढ्दाखेरि केही न केही लडाइँमा भावनात्मक हिसाबले चाहिँ नि लडेर लडाइँ लडिँदैन भन्ने कुराको एउटा प्रमाण पनि हो कि त्यो खारा, दोस्रो खारा। त्यो जुन खालको हाम्रो स्ट्राटेजी थियो, जुन प्रकारको लडाइँको तरिका थियो, त्यही तरिका प्रयोग गर्ने कुरा उपयुक्त थियो। लडाइँमा लडाइँको तरिका बाहेक अर्को तरिका प्रयोग गर्दाखेरि त मतलब विजय हुने त सम्भावना कम हुन्छ नि त।
त्यहाँ तपाईँहरू जाँदाखेरि सेनाहरू बाहिरै भएको जस्तो कुरा पनि सुनिन्थ्यो।
होइन, बाहिर भएको त थिएन, भित्रै ब्यारेकभित्रै थियो। साई सेना भन्नुभयो, साई सेना भित्रै नै थियो।
हजुर
मात्रै भएको के हो भन्दाखेरि अब एकुरेट त्यहाँ कति सेना छ भन्ने कुराको एकुरेट जानकारी नआउनु एउटा समस्या। त्यो पछि भएको उनीहरूको रेकर्ड अनुसार र हामीले पहिला प्रशिक्षणमा पाएको खबर अनुसार चाहिँ नि त्यहाँ सेनाको हामीले जुन आएको खबरभन्दा बढ्ता भएको वा बढी सङ्ख्यामा सेना रहेको भन्ने भयो एउटा। अर्को कुरा भौगोलिक हिसाबमा तराईका साथीहरू, हिमाल पहाडका साथीहरू सबै हुन्थ्यो नि त। त्यो लडाइँमा त सेना त सबै ठाउँको हुन्थ्यो। भौगोलिक हिसाबमा पनि त्यो एकदम मतलब दुश्मनको लागि चाहिँ उपयुक्त, यता हाम्रो लागि चाहिँ अनुपयुक्त ठाउँ हो त्यो। टपमा भएको, तलबाट माथि जानुपर्ने, माथिबाट चाहिँ नि जे हिर्काए पनि तल लाग्ने होइन, बम फाले पनि चाहिँ कोही न कसै न कसैको क्षति भएको, त्यहाँबाट माथिबाट बन्दुकले गोली नै हाने पनि चाहिँ नि कहीँ न कहीँ लाग्न सक्ने त्यस्तो तल बारी थियो।
हजुर।
बारीको टपमा चाहिँ त्यो खाराको चाहिँ ब्यारेक थियो।
त्यहाँ तपाईँ त एसल्टमै हुनुहुन्थ्यो होला होइन?
म त्यतिखेर सेकेन्ड एसल्टमा थिएँ।
सेकेन्ड सालमा हुनुहुन्थ्यो। कता थियो त्यो? अब भूगोल वरिपरि टापुमा भएको हुनाले तपाईँको भूमिका चाहिँ कहाँ कतापट्टि थियो?
मेरो चाहिँ यता पश्चिम तर उत्तर दक्षिण साइडबाट म गएको थिएँ, मेरो टिम दक्षिण साइडबाट थियो।
हजुर
त्यहाँ पनि त्यस्तै उ थियो कि
हजुर
बारीको माथितिर चाहिँ त्यो टपमा त्यो मतलब ब्यारेक थियो।
हजुर।
बारीको साइडबाट हामीले के गरेका थियौँ भने फेरि बङ्कर खनेर, अब हाम्रो त प्लान के थियो भनेपछि एकदम हामी सुरु भइसकेपछि मात्र फर्स्ट एसाल्टले चाहिँ गोली चलायो र सेकेन्ड थर्ड एसाल्टले के गर्यो भनेपछि त्यो बङ्कर खनेर त्यहीँ बस्ने र चाहिँ नि त्यहीँबाट भोलिपल्टसम्म पनि दिनभरि लड्ने चाहिँ कार्यक्रमका साथ योजनाका साथ चाहिँ नि हामीले उ गरेका थियौँ, बङ्कर खन्न बस्यौँ। अब त्यो सम्भावना भएन, भोलिपल्ट उज्यालो हुँदा बित्तिकै हामी फर्क्यौँ।
त्यहाँ कतिपय तपाईँहरूका साथीहरूले त्यतिखेर लडाइँ लडेका साथीहरूले माथिल्लो कमान्डर तहहरू बिचमा जुन पासाङ र जनार्दन प्रभाकर बिचको जुन तालमेल अथवा जुन योजना थियो, तपाईँहरूको पक्षबाट चाहिँ 3 दिन 3 रात बङ्कर खनेर बस्ने, त्यहीँ पकाउने खाने, बरु तर लड्ने, तर जसरी भए पनि जितिर्ने। तर अर्को टिमबाट चाहिँ होइन एकै दिन जति सकिन्छ लड्ने नत्र फिर्ता हुने भन्ने खालको एउटा योजनामा तालमेल मिलेन भन्ने कुरा पनि कता कता हामी सुन्न पाउँछौँ।
होइन, त्यो बेला लडाइँमा जाँदाखेरि तालमेल नमिल्ने भन्ने चाहिँ कुरा हुँदैन थियो।
हजुर
यो अहिले पछिल्लो चरणमा अहिले जुन यो शान्ति प्रक्रियामा आइसकेपछि जुन प्रकारको विवाद देखियो नि त्यसले चाहिँ नि बाहिर ल्याएको कुरा हो त्यो।
हजुर।
त्यतिखेरसम्म कोही जनार्दनको मान्छे हुने, कोही पासाङको मान्छे हुने, कोही प्रचण्डको मान्छे हुने हुँदै हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर के हुन्थ्यो भनेपछि सबै हो त त्यो पार्टीको मान्छे हो, सबै हो त प्रचण्डको मान्छे हो, त्यो हो त माओवादीको मान्छे हो। त्यो बाहेक पासाङको वा जनार्दनको अहिले जस्तो डिभाइडेड थिएन त्यतिखेर। त्यतिखेर सबै एक थियो। मात्रै के हो भनेपछि सबै लडाइँ जितिन्छन्। अब सही कार्ययोजना सही प्रकारको नेतृत्व भयो भने जितिन्छ भन्ने कुरा त हो। त्यो हुँदा हुँदै पनि अब इन्फर्मेसन पनि त्यहाँभित्रको सबै एकुरेट नआएपछि त समस्या त हुन्छ नि त। त्यो समस्याकै कारणले पनि हाम्रो त्यहाँभित्रको सङ्ख्याको सही इन्फर्मेसन नभएको कारणले पनि समस्या भएको हो। र अर्को कुरा त्यहाँबाट जाँदाखेरि जुन खालको चाहिँ उद्वेलन उत्साह जुन प्रकारको जितिन्छ भन्ने प्रकारको थियो नि, त्यहाँ गएर सुरुवातमै केही साथीहरूको सादत भइसकेपछि त्यो व्यवस्थापन क्याजुअलिटीहरूलाई चाहिँ नि व्यवस्थापन, सादत भएको बडीलाई चाहिँ नि लिएर व्यवस्थापन गर्ने कुरामा एकजनाको सादत हुने कुराले त के गर्छ भने 6-7 जना मान्छेलाई त त्यहीँ इन्गेज गर्छ नि त। त्यो भएको कारणले त्यहाँ अलिकता त्यो टपमा रहेको र त्यसमा चाहिँ हामीले त्यहाँको उचित विषय वस्तुको विषयमा हामीलाई सम्पूर्ण एकुरेट जानकारी नहुनुले पनि समस्या पार्यो।
खासमा एउटा चाहिँ कुरा जुन हामीले सुनिन्छ, जस्तो त्यहाँ तपाईँहरूको डिभाइड चाहिँ राति लड्ने एउटा फोर्स, बिहान लड्ने, दिउँसो लड्ने, त्यो डिभाइड गरेर 3 दिन 3 रातसम्म लड्ने, तर एउटा टिम चाहिँ अगाडि नै फर्किसक्या हो भन्ने कुरा पनि सुनिन्छ, त्यो कस्तो पाउनु?
होइन, फर्केन त्यस्तो लड्न चाहिँ लड्ने भन्ने कुरा हो, तर त्यस्तो के थिएन भनेपछि एक ठाउँ लडाइँ भइराखेको ठाउँ त्यसको रिजर्भ फोर्स अर्को ठाउँमा राखेर त्यो पनि निदाउन सक्छ भन्ने कुरा चाहिँ हुँदैन, होइन। त्यो कसले भन्यो कसरी यो केही न केही अब अहिले त मान्छे त यो अहिले कहीँबाट न कहीँ केही कन्टेन्ट क्रिएट गरेर चाहिँ नि ल्याउने चलन छ। तर लड्ने चाहिँ लड्ने भन्ने हो। लड्ने भनेको के भने फर्स्ट सेकेन्ड थर्ड चौथो पाँचौँ एसल्टहरू हुन्थ्यो नि त।
हजुर
त्यतिखेर के हुँदैन थियो भन्दाखेरि एउटा साथी अगाडि लडिराख्ने, एउटा साथीले पछाडि रेस्ट गर्ने, किनभने सेकेन्ड थर्ड चौथो एसाल्टको साथी त त्यसै पनि रेस्टमा हुन्थ्यो नि त, होइन।
हजुर।
त्यो रेस्ट हुन्थ्यो न कि त्यहाँ एकजनामा एउटा टिम जाने, त्यो टिम चाहिँ त्यहाँ लड्ने, त्यो लडेर थाक्यो भने अर्को सुतेर उठेर गएर लड्ने भन्ने चाहिँ होइन, हुँदैन त्यस्तो।
तपाईँको जुन आर्कबाट जुन तपाईँहरूको सेकेन्ड एसाल्टमा हुनुहुन्थ्यो, त्यहाँ के कस्तो मानवीय क्षति अथवा कस्तो रह्यो त्यहाँ त्यो लडाइँ रातभरि लड्दा कतिको कठिनाइ अप्ठ्यारो, अब भूगोलको हिसाबले नै अप्ठ्यारो थियो भन्ने कुरा गर्नुभयो, लडाइँ त्यसैमा पनि अप्ठ्यारो, भूगोलले कैयौँ प्राविधिक पक्षले चाहिँ साथ नदिँदा झन् अप्ठ्यारो हुने नै भयो होइन, कस्तो रह्यो त्यो तपाईँहरूको एसल्टलाई?
नै त्यो मेरो तर्फबाट पनि म जुन आर्कबाट भित्र पसेको थिएँ नि त्यहाँबाट पनि चाहिँ नि अलिकता केही साथीहरूको सादत त भयो, 7-8 जना साथीहरूको सादत भयो त्यहाँ पनि। र त्यहाँ चाहिँ हामी चाहिँ लड्दै जाँदाखेरि के भयो भन्दाखेरि त्यो जो ठाउँ हो त्यो भूगोल भूगोल हामी माथिल्लो भनेको दक्षिण उत्तरतिर हामी थियौँ होइन।
हजुर
उत्तरतिरको चाहिँ भागमा के थियो भन्दाखेरि त्यो आर्मीको ब्यारेकको चाहिँ पोस्ट अलि माथि थियो।
हजुर
हामी अलिकता बाहिर निस्केर त्यो गेटबाट भित्र पस्दा वा त्यो तार काट्नु पर्थ्यो, त्यतिखेर सिकेचरहरू हुन्थ्यो, त्यसले तार काटेर भित्र पस्नुपर्ने हुन्थ्यो।
हजुर।
त्यो भएको कारणले त्यहाँ अलिकता अप्ठ्यारो नै भयो नि त। त्यो माथिल्लो पस्न जाँदाखेरि वा लड्न जाँदाखेरि पनि अलिकता हामी सेफ हुने ठाउँमा भएपछि, सेफ हुने ठाउँमा भएपछि एउटा हुन्थ्यो, सेफ हुन नसक्ने बसेपछि त्यो बारीको कान्लामुनि बस्नुपर्ने, माथिल्लो गयो भने त एकदम असिना वर्षे जसरी गोली बर्सिरहेको थियो नि त। मान्छे त केही न केही चाहिँ नि के सादत हुने के घाइते हुने त्यो अवस्था थियो।
तपाईँ पनि त्यहाँ घाइते हुनुभयो होइन?
म त्यहाँ पनि सामान्य घाइते भएको।
ए, त्यो कसरी त्यो घाइते
त्यो भइदियो के भने म बिहानपल्ट भएको। बिहान पख चाहिँ कस्तो भयो भन्दा हामी अब रिट्रिट हुने भन्ने थियो, फर्किने भन्ने थियो। फर्केर हामी करिब करिब अलिक तल 400-500 मिटर तल आएको थियौँ। त्यहाँ आइसकेपछि फेरि माथिबाट एउटा 2 इन्च मोटर खस्यो र 2 इन्च मोटरको एउटा चाहिँ नि छर्राले मेरो यहाँ खुट्टामा चोट लागेको थियो।
त्यहाँ आफै फर्किन सक्नुहुन्थ्यो, त्यति ठुलो चाहिँ थिएन?
नै त्यतिखेर ब्यान्डेज गरियो। अब त्यतिखेर मभन्दा कस्तो कस्तो सिरियस साथीहरू हुन्थ्यो। हाम्रो लडाइँमा त के पनि हुन्थ्यो भन्दाखेरि
हजुर
हड्डी फुटेको साथीलाई मासुमा मात्रै पुवाल परेको साथीले पनि बोक्थ्यो कि होइन।
हजुर।
मासुमा हड्डी भाँचिएको, खुट्टा भाँचिएको, करङ फुत्किएको, टाउकामा गोली लागेको एकदम सिरियस मान्छेका अगाडि त मासुमा मात्रै गोलीले पुवाल पारेकोलाई केही मानिँदै मान्ने। त्यतिखेर मतलब दुःख पनि हुँदैन थियो, दुःख पनि लाग्दैन थियो कि दुख्यो भने पनि फिलिङ्स पनि हुँदैन थियो। अब अहिले त सामान्य भयो भने पनि होला। त्यतिखेर म घाइते भएको बेला म यो जो सिरियस घाइते भयो नि मेरो खुट्टा फ्र्याक्चर भयो। त्यहाँबाट चाहिँ एकजना बहिनी हुनुहुन्थ्यो क्या त्यतिखेर, कमरेड होइन, उहाँको त्यो उसमा पुवाल परेको थियो मासुमा, तर उहाँले मलाई बोक्नमा सहयोग गर्नुभएको, स्ट्रेचरमा बोक्दाखेरि एकापट्टि उहाँले पनि बोक्नुभएको। भनेपछि ठुलो चोटको अगाडि सानो चोट दुख्दैन कि।
त्यहाँ हामी त्यो तपाईँ बढी जहाँ घाइते हुनुभयो त्यो कैलालीको आमखैया, त्यस विषयमा हामी कुराकानी जोडौँला। तर समग्र रूपमा के कस्तो मानवीय क्षति, अब ठुलै क्षति भएको भन्ने कुरा सुन्नमा आउँछ। अब त्यो तथ्याङ्कको हिसाबले कहीँ बढी कहिले थोरै विभिन्न आउँछ। अब तपाईँलाई त्यो बारेमा के जानकारी छ अलिकति के कति?
खाराको विषयमा त्यतिखेर पनि हाम्रो करिब करिब 80 जना साथीहरूको सादत भएको।
हजुर
अब त किन ढाँट्न पर्यो, त्यतिखेर त अब कम भयो बढी भयो हामीले त ढाँट्दैन थियौँ। त्यतिखेर पनि जतिको सादत भयो त्यतिको घर घरमा खबर पुर्याउने, घर घरमा सबैको चाहिँ नि खबर गर्ने, शोक सभाहरू मनाउने, श्रद्धाञ्जली सभाहरू गर्ने गर्थ्यौँ। हामीले चाहिँ त्यो विषयमा ढाँटिँदैन थियो। हेर्नुहोस्, खाराको विषयमा वा सादतको विषयमा होइन, कुनै पनि लडाइँको विषयमा हाम्रो कम क्षति भयो भनेर त्यो सबै जनताले देखा हुन्छ, घर घर पुर्याएर खबर गर्नुपर्छ भने त्यसमा हामीले ढाँट्ने चाहिँ गर्दैन थियौँ। हामीले जतिको सादत भयो त्यतिको सादत भयो भन्ने गर्थ्यौँ। र अब त्यस्तो हल्ला मात्रै हो त्यो।
हजुर। घाइते चाहिँ धेरै नै हुनुभयो त्यहाँ चाहिँ घाइतेको सङ्ख्या?
घाइतेको सङ्ख्या त 200-250 भन्दा कम थिएन होइन।
हजुर।
हाम्रो सादत चाहिँ नि 80 ओभर नै हो त्यतिखेर।
त्यो फर्किँदाखेरि पनि विभिन्न ठाउँमा सेनाले तपाईँहरूलाई अप्ठ्यारो पार्यो, तपाईँहरू अरू कोही टिमलाई चाहिँ तपाईँको टिम चाहिँ त्यो खाराबाट फर्किँदाखेरि विभिन्न ठाउँमा लडाइँ भएको टिममा पर्नुभयो कि पर्नु भएन तपाईँ?
नै त्यसमा मेरो चाहिँ परेन, किन भन्दाखेरि खाराबाट हामी तल सल्यानको तल झरेर हामी यता सुर्खेत आइसकेपछि सुर्खेतमा आयो दुश्मन चाहिँ तलबाट आछ भन्ने चाहिँ थियो।
हजुर।
त्यस्तो त्यसपछि हाम्रो मतलब त्यहीँबाट फर्किँदाखेरि परेन।
तपाईँ चाहिँ कैलालीको आमखैयामा गम्भीर घाइते हुनुभयो होइन?
हजुर।
त्यसलाई कसरी स्मरण गर्नुहुन्छ? एउटा आफै घाइते पनि हुनुभयो, त्यो कसरी चाहिँ त्यहाँ पुग्नुभयो? कता कता एउटा चाहिँ विभिन्न लडाइँ लड्दै त्यहाँ पुग्नुभयो होला। त्यसलाई समग्र रूपमा त्यो यात्रादेखि त्यो घाइते हुँदासम्मको क्षणलाई स्मरण गर्दा कसरी गर्नुहुन्छ?
त्यतिखेर कस्तो थियो भन्दाखेरि अब त्यतिखेर रेन्जर बटालियन भन्ने शाही नेपाली सेनाको पनि फाइटर फोर्स भन्ने चाहिँ बुझिन्थ्यो, त्यो आएको छ भन्ने भयो।
हजुर
हाम्रो त्यतिखेर अर्को कुनै ठाउँमा कैलालीको एक ठाउँमा चाहिँ जे होस् टिकापुर माथिर के अरे अत्तरिया माथि कुन एउटा ब्यारेकमा चाहिँ हामीले हान्ने भन्ने चाहिँ योजना थियो। अब त्यो तराईको भूगोल भएको कारणले पनि हामी पहाडतिरबाट गएकाहरूलाई त्यति धेरै चाहिँ नि नहुने, मतलब ज्ञान कम हुने। हामी चाहिँ जाँदै गर्दाखेरि कैलालीको एउटा गाउँमा हामी बसिरहेको थियौँ।
हजुर
बसिसकेपछि हाइवेमा चाहिँ एकदम ठुलो सङ्ख्यामा चाहिँ नि आर्मी आएको छ भन्ने भयो। अब लड्ने भन्न आएको भनेपछि त अब उनीहरूले चाहिँ कहाँ छन् के छन् भनेर त्यहाँ एकदम धरपकड गर्दै मान्छेहरूलाई कसैलाई समात्दै पिट्दै यसरी माओवादीहरू कहाँ छन् भन्दै सोध्दै गएछन् भन्ने भइसकेपछि हामी पनि ती नजिकै थियौँ।
हजुर
शङ्करपुर भन्ने चाहिँ ठाउँ छ त्यहाँ, शङ्करपुरको नजिकै थियौँ। त्यहाँ चाहिँ अब वारिपट्टि त्यो जो शाही नेपाली सेना गएको जुन बाटो छ त्यसको नजिकै हामी थियौँ।
हजुर
हाम्रो त्यो दिन भोलिपल्ट साँझ एउटा अर्को कैलालीको एउटा ब्यारेकमा चाहिँ आक्रमण गर्ने भन्ने कार्यक्रम थियो। र त्यहाँ जाँदाखेरि चाहिँ के भयो भन्दा पहिलो पहिलो फायर चाहिँ शाही नेपाली सेनाकै तर्फबाट खोल्यो। खोलिसकेपछि हामीले चाहिँ अब त्यहाँ भिडन्त भयो। भिडन्त हुँदाखेरि हाम्रो त्यहाँ पनि मेरो आफ्नै टिमको चाहिँ उषा भन्ने एकजना बहिनीको शहादत भयो।
हजुर
मेरो त्यतिखेर एचक्युमै भएको र अरू केही साथीहरूको पनि शहादत भयो त्यहाँ।
हजुर
र त्यहाँ लडाइँ चाहिँ 4 बजीदेखि सुरु भयो। खास गरिकन लडाइँ 4 बजेबाट सुरु भयो। मलाई के लाग्थ्यो भनेपछि जिन्दगीमा जुन प्रकारको मैले ट्रेनिङ गरेको थिएँ, जुन प्रकारको मैले प्रशिक्षण पाएको थिएँ, दिउँसोको लडाइँमा चाहिँ डाइरेक्ट लड्दाखेरि चाहिँ घाइते भइन्छ जस्तो लाग्दैन थियो मलाई।
हजुर।
त्यतिखेर भ्रम पऱ्यो मलाई। के पऱ्यो भन्दाखेरि अब हामी 4 बजीतिरबाट लड्दै लड्दै गर्दाखेरि 7 बजिसकेको थियो। 7 बज्दाखेरि जङ्गलको बिचमा भएको कारणले त्यो सालघारी बढी थियो, अँध्यारो अँध्यारो पनि भइसकेको थियो। मलाई के लाग्थ्यो भने म सडकको वारिपट्टि थिएँ, आर्मी चाहिँ शाही नेपाली सेना पारिपट्टि थियो। अनि लड्दै जाँदाखेरि मलाई के लाग्यो भने त्यो ड्रेस त्यति राम्रो क्लियरली नचिनिने खालको भइसकेको रहेछ कि हाम्रो र शाही नेपाली सेनाको उस्तै उस्तै लाग्यो मलाई। एकजना कालीकोटको नवीन भन्ने साथी हुनुहुन्थ्यो। मैले त्यो नवीन जस्तै साथी मान्न उठेर उता हान्नुहोस् त भनेर चाहिँ म उठेर हान्नुहोस् नभनेको भए, म पोजिसनमै रहेर गोली चलाएको भए, बन्दुक चलाएको भए त्यो मलाई गोली लाग्ने थिएन जस्तो लाग्छ मलाई। र उठेर हान्नुहोस् त भनेपछि त्यो के रहेछ भने शाही नेपाली सेना नै रहेछ, उसले हानिदियो।
ए
त्यसरी घाइते भएको म। त्यसपछि घाइते भइसकेपछि एकदम ब्लिडिङ बढी भयो। मलाई रामशिखर झाला भन्ने त्यहाँको भित्रपट्टि, मतलब कैलाली र डोटीको सिमानामा रहेको ठाउँमा रामशिखर झालामा चाहिँ ल्याएर उपचार हाम्रो त्यहीँभित्रको टिम हुन्थ्यो, उपचार गर्यो।
हजुर
उपचार गरिसकेपछि म बेहोस भएँ, मतलब पहिल्यै बेहोस भइसकेको थिएँ, म बेहोसै थिएँ अरे। म त्यहाँ ल्याउने बेलासम्म पनि, म बोकेर माथि डोटी ल्याउने बेलासम्म पनि मलाई होस थिएन होइन। त्यसपछि साथीहरूले अब त बाँच्दैन होला भनेर अब नमरिकनै चाहिँ फाल्न पनि भएन, बाँच्दैन होला भनेर चाहिँ अब बाँच्दैन भन्ने कुराको कन्फर्म गरिसकेका रहेछन् साथीहरूले। एकजना रुकुमको साथी हुनुहुन्थ्यो, स्वास्थ्यमा काम गर्ने स्वास्थ्यकर्मी, उहाँले चाहिँ फेरि ट्राई गरौँ त भन्ने एकचोटि त्यो ट्राई गरेपछि हिमासिल भन्ने एउटा चाहिँ नि स्लाइन हुन्छ कि, त्यो स्लाइन चढ्छ कि चढ्दैन भनेर विचार गरौँ भनेपछि त्यो चढेछ कि।
हजुर।
चढिसकेपछि त्यसपछि अब बाँच्छ होला भनेर मलाई त्यतिखेरसम्म जुन झन्डा सन्डा खोज्ने, त्यतिखेर शहादत भइसक्यो भने त के हुन्थ्यो भन्दाखेरि झन्डा खोजेर झन्डा ओढाएर त्यहाँ खाल्डो खन्न पुर्ने चलन हुन्थ्यो। त्यसपछि अब बाँचे पनि मरे पनि जे भए पनि अब माथितिर लैजाऊँ भनेर म डोटीसम्म त्यहाँबाट बोकेर डोटी ल्याएँ। डोटी आइसकेपछि मेरो होस आयो। होस आएपछि बाँच्ने सम्भावना भयो। बाँच्ने सम्भावना भइसकेपछि फेरि हामी फर्केर कैलाली हुँदै इन्डिया गएर चाहिँ नि उपचार गरेको त्यतिखेर।
इन्डिया उपचार गर्नु पर्यो।
इन्डिया।
कति समय उपचारमा बस्नु पर्यो त्यो बेला तपाईँ?
म त 4 महिना चाहिँ म यहाँबाट जेठमा चाहिँ त्यहाँ भिडन्त भयो, त्यहाँ घाइते भएँ म।
हजुर।
असारमा चाहिँ इन्डिया पुगियो। अब मतलब डोटी आएर फर्केर फेरि चाहिँ नि उता जाँदाखेरि असारसम्म चाहिँ नि इन्डिया पुग्यो। इन्डिया गएर लखनऊमा चाहिँ सोध्यौँ हामीले, अब जो सम्भावित हाम्रो उपचार गर्ने ठाउँहरू जो हुन्थ्यो नि त्यहाँ सोद्धाखेरि यहाँ सम्भव हुँदैन भन्ने भयो।
त्यहाँ नभएपछि फेरि मलाई लगेर ती प्रवासी समाजका साथीहरूले, हाम्रै समर्थित साथीहरूले, समर्थकहरूले चाहिँ नि फेरि कमिटेड मान्छेहरूले चाहिँ दिल्ली लगे। दिल्ली लगेपछि पनि त्यहाँ यो इम्पोसिबल भन्ने भयो, त्यहाँ पनि चाहिँ नि सम्भावना कम भयो। त्यसपछि मलाई त्यहाँ सोधपुछ भयो धेरै ठाउँमा, कहाँ हुन्छ त यो उपचार कहाँ हुन्छ भनेपछि मलाई उहाँ पन्जाब अमृतसर भन्नेमा लगेर उपचार गरेको।
त्यो तपाईँलाई के को गोली लागेको थियो? खुट्टामा होइन? दुइटै खुट्टामा कि एउटा?
खुट्टामा मेरो नै एउटै खुट्टामा M16 को गोली लाग्यो त्यतिखेर।
ए, त्यसले हड्डी?
हड्डी फ्र्याक्चर थियो त्यतिखेर। मेरो त 2.5 इन्ची ग्याप हो हड्डी नै।
हजुर
पहिलो गोली लाग्यो, त्यसपछि त्यसले फुटायो। अब त्यो त क्याजुअलिटी वेपन हो नि त, त्यो किलिङ वेपन नभइकन क्याजुअलिटी हो, त्यसले घाइते बनाउने हो कि खास गरिकन।
हजुर हजुर
त्यसको पहिलो गोली लाग्दा चाहिँ मेरो त्यहाँ लाग्यो, दोस्रो गोलीले फुटाल्यो, तेस्रो चौथो चार पाँचवटा गोली, पाँचवटा गोली लागेको नि एकैचोटि, एकै ठाउँमा एकैचोटि पाँचवटा गोली लागेको भनेपछि त्यो हड्डी एकदम उहाँ निकालेको थियो अपरेसन गर्दाखेरि पनि हस्पिटलमा, एकदम कालो भएको पोलिएको के त्यस्तो खालको सानसाना सानसाना टुक्रा निकालेको थियो।
हजुर एकैचोटि? ए हजुर। जब खुट्टामा लाग्यो त्यसपछि त ब्लिडिङको कारणले तपाईँ बेहोसै हुनुभयो होला होइन?
हो। म
त्यो कसरी पछाडि ल्याए साथीहरूले, के कुरा गर्नु?
त्यतिखेर सबै साथीहरू उतिखेरै त म बेहोस भइनँ, किनभने उतिखेर त जो ठुलो चोट लाग्दाखेरि खासै पहिलोचोटि थाहा हुँदो रहेछ।
हजुर
म गोली लाग्यो भन्ने कुरा चाहिँ थाहा भयो मलाई, तर कहाँ लाग्यो भन्ने कुराको एकुरेट चाहिँ नि ऊ भएन कि जानकारी भएन। केही समयपछि यसो छाम्दै जाँदाखेरि मेरो त्यो गोली लागेको ठाउँमा सट्ट हातभित्र गएपछि त्यो छरछर लाग्यो कि त्यो हड्डी अब एकदम कोपे कोपे जस्तो लाग्थ्यो।
हजुर
त्यतिखेरसम्म चाहिँ नि मलाई त्योसम्म सम्झना छ। मलाई कतिसम्म सम्झना छ भनेपछि गोली लागिसकेपछि म लडेँ, लडिसकेपछि एकजना मसँगै रहेको मेरो स्टाफ, उसले चाहिँ उहाँलाई गोली लाग्यो भनेर भनेको पनि मलाई थाहा छ। त्यसपछि मैले अब छाम्दाखेरि मेरो हड्डीमा चाहिँ हड्डीका टुक्रा भएको, त्यसमा मेरो औँला लागिसकेपछि हो मेरो खुट्टामा गोली लागेछ भन्ने कुराको कन्फर्म भयो। त्यसपछि चाहिँ म केही साथीहरूलाई चाहिँ बोलाएर ल मलाई चाहिँ के गर्नुपर्ने, माथि त एकदम भीषण माथि हेलिकप्टरले पनि हानिराखेको थियो, भीषण लडाइँ थियो, ओल्लो र मतलब तराईको ठाउँ, ओल्लो र पल्लो चाहिँ नि उसमा रहेको, मतलब सडकको ओल्लो छेउमा र पल्लो छेउमा चाहिँ भएको होइन। र त्यसमा चाहिँ त्यति धेरै टाढा दूरीबाट पनि लागेको होइन, नजिकैको दूरीबाट गोली लाग्यो। अनि हामीलाई चाहिँ मलाई मेरै सहयोगी साथीहरूले त्यहाँबाट लिएर तल एउटा गाउँ थियो, शङ्करपुर भन्ने गाउँ थियो, त्यो गाउँमा लगेर चाहिँ एउटा चौधरी गाउँमा स्ट्रेचर हुन्छ नि, के अरे त्यो
हजुर
चारपाईमा राखेर त्यसपछि लिएर चाहिँ उता हामी गयौँ, डोटीतिर गयौँ हामी।
डोटीतिर लानुभयो। त्यहाँ जुन अब एकदमै नजिक सेनाकै मान्छेबाट चाहिँ आफ्नो साथी भनेर सेनाले चाहिँ गोली हानेको तपाईँ झुक्किनुभयो होइन?
हो,
कति नजिक हुनुहुन्थ्यो र त्यति आवाजबाटै सुन्न सकिने नजिकै हुनुहुन्थ्यो?
नजिकै सडकको ओल्लो छेउमा र ओल्लो छेउ र पल्लो छेउ, मतलब बिचमा त त्यही 12-13 मिटर र 15 मिटर होला नि त त्यो हाइवे त, बाटोको हाइवेको ओल्लो नाली र पल्लो नालीको दूरीमा थियौँ हामी।
ए बाटो हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन?
ऊ सेना रहेछ होइन।
हजुर।
मलाई के भ्रम पऱ्यो भन्दाखेरि यो चाहिँ मेरै साथी हो भन्ने भ्रम पऱ्यो। भ्रम परेर म पोजिसनमै थिएँ, उठेर चाहिँ नि ल बाबु यतातिर चाहिँ नि यता गर्नु यता हान्नु त भनेर भन्दाखेरि उहिले हानिदियो कि।
त्यो मानवीय रूपमा क्षति के कस्तो भयो तपाईँलाई केही जानकारी?
जानकारी त नहुने, मेरो टिमबाट दुईजनाको सादत भयो र त्यतिखेर सबै गरेर चाहिँ नि 6जनाको सादत भयो हाम्रो। उतातिर उसको रेडियोले भनेअनुसार 9जनाको भयो भन्ने चाहिँ हो साई नेपाली सेनातर्फ।
हजुर।
अब उनीहरू त्यतिखेर पनि सबै एकुरेट भन्दैन थिए, अब त्यो उताको त्यति धेरै जानकारी पनि हुँदैन थियो फेरि।
त्यहाँ हतियारहरू गुमाउनु पर्ने अथवा कब्जा त्यस्तो भयो कि भएन तपाईँहरू?
नै हात हतियार त्यस्तो भएन, कब्जा पनि भएन, गुमाउन पनि गुमाइएन।
ए, त्यो चाहिँ पेट्रोलिङमा आएको सेनाहरूसँग तपाईँहरूको जम्का भेट जस्तो भयो होइन?
हो पेट्रोलिङमा त्यतिखेर यस्तो थियो, हामी कैलाली छौँ भन्ने कुराको चाहिँ नि थाहा थियो होइन, कैलाली भएको भन्ने कुरा चाहिँ थाहा थियो, तर ऊ थिएन, अब त्यहीँ चाहिँ भिडन्त हुन्छ भन्ने कुरा त थाहा थिएन नि त, ऊ पनि हिँड्दै थियो।
हजुर।
हाम्रो सङ्ख्या ठुलो सङ्ख्यामा कैलालीमा प्रवेश गरेको छ भन्ने कुरा त्यतिखेर सत्ता पक्षलाई पनि चाहिँ जानकारी भएको भयो। अब हामीलाई पनि चाहिँ नि हामी लड्ने प्लानका साथ अगाडि बढेका, त्यहाँ पनि उनी भइहाल्यो
तपाईँ अब विभिन्न थुप्रै लडाइँहरूमा सहभागी हुनुहुन्छ, झन्डै 32वटा भन्दा बढी लडाइँमा सहभागी हुनुहुन्छ। असमको मङ्गलसेनमा पनि तपाईँ त्यहाँ सहभागी हुनुहुन्छ, त्यसलाई कसरी स्मरण गर्नुहुन्छ?
हो।
त्यहाँ चाहिँ सेनासँगकै लडाइँ थियो, ब्यारेकमा थियो सेना होइन?
असमको मङ्गलसेनमा अब दैलेख हुँदै गएको हो त्यहाँ होइन।
हजुर हजुर
यो यतापट्टि मैले सबै थाहा पाएकै भूगोल पऱ्यो, अछामतिर पनि नथाहा पाएको भन्ने चाहिँ परेन। अब त्यहाँ लडाइँ चाहिँ भीषण भयो त्यतिखेर। अब आर्मीहरूको चाहिँ बढी ठुलो क्षति भयो, हाम्रो साथीहरूको पनि शहादत भयो केही होइन, घाइते 100-150 130-32 जना चाहिँ घाइते भयो र हाम्रा केही साथीहरूको शहादत पनि भयो।
हजुर।
र लडाइँ त्यो के भयो भन्दाखेरि अब त्यो अछामको लडाइँबाटै बल्ल पुलिस चाहिँ ब्याक भएको कि त्यहाँ पछि ब्याक भएको पुलिस होइन, आर्मी। अब लडाइँ त हाम्रो त्यो शान्ति वार्ता भङ्ग भइसकेपछि दाङबाट सुरु भयो होइन।
दाङको बढाइबाट। हजुर।
र त्यहाँ गइसकेपछि अब पुलिसले लड्न सक्दैन भन्ने कुराको चाहिँ हामीले प्रमाण देखाएको भनेको अछामदेखि हो होइन। अब पुलिस माओवादी जनमुक्ति सेना, माओवादीका जनमुक्ति सेनासँग लड्न सक्दैन भन्ने कुराको चाहिँ नि त्यहाँबाट चाहिँ सुरुवात भयो। त्यहाँदेखि पहिला पुलिसले कन्ट्रोल गरिहाल्छ कि भन्ने प्रकारको थियो नि तत्कालीन सरकारलाई।
त्यहाँ कस्तो रह्यो? तपाईँ त्यहाँ एसल्टमै हुनुहुन्थ्यो होला होइन?
नै म त्यतिखेर फर्स्ट एसल्टमा थिइनँ म त्यहाँ,
हजुर।
म सेकेन्ड थर्डमा त्यसरी चाहिँ त्यतिखेर मैले कोअर्डिनेसनको काम गर्नु पर्थ्यो, फर्स्ट एसल्टमा थिइनँ म।
हजुर।
तर त्यहाँ चाहिँ लडाइँ त अब भीषण त भीषणै भयो नि त त्यहाँ होइन। त्यत्रो 59 57जना त आर्मीको डेथ भयो त्यहाँ शाही नेपाली सेनाको भनेपछि
ए कर्मचारी पनि त्यहाँ डेथ भयो,
भयो भन्ने भयो। त्यतिखेर हामीलाई त्यो विषय त जानकारी भएन होइन, कर्मचारी भयो भन्ने पछि रेडियोबाट मात्रै सुनेको, त्यो कोबाट कताबाट गोली लाग्यो भन्ने कुरा त थाहा भएन नि त, जसको पनि गोली लाग्न सक्थ्यो त्यतिखेर।
त्यहाँ रातभरि नै लडाइँ भयो होइन?
रातभरि नै उज्यालो हुने बेला त हामी फर्केको त्यहाँबाट पनि रातभरि नै भयो
अर्को त्यस्तै पिली पनि एउटा चर्चित लडाइँ हो होइन, कालीकोटको पिली, त्यसलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
होइन।
पिलीमा?
पिलीमा चाहिँ म थिइनँ, म घाइते भइसकेको थिएँ।
ए पिलीमा तपाईँ, ए पिलीमा हुनुहुन्थ्यो। तपाईँ गण्डक अभियानमा पनि जानुभयो, त्यहाँ चाहिँ के कस्तो रह्यो?
गण्डक अभियान पनि,
त्यहाँ केही अविस्मरणीय क्षणहरू?
गण्डक अभियान त यस्तो रह्यो कि सुनौल हुँदै अब यिनी सबै ठाउँमा चाहिँ नि एकदम लडाइँ, त्यो अब एउटा अभियान थियो, अभियानमा कहिले लडाइँ हुन्थ्यो कहिले त्यो हुँदै अगाडि बढ्यौँ हामी।
हजुर
अब भौगोलिक हिसाबमा गण्डकतिर मतलब जतिखेर आवत जावत गर्नको लागि त्यति धेरै समस्या नभएको ठाउँ होइन।
हजुर
गण्डक क्षेत्रमा चाहिँ यो पश्चिममा भन्दा बढी विकास भएको ठाउँ हो नि त त्यहाँ।
हजुर
जतिखेर पनि दुश्मन आउन सक्ने, जतिखेर पनि चाहिँ नि दुश्मनले घेरा हाल्न सक्ने, एकदम सन्तासको बिचबाट त्यो अभियान जे होस् त्यतिखेर चिनमा भएको लम्बे अभियान टाइपको त्यो अभियान पनि त्यति लामो नभए तापनि गण्डकमा चाहिँ भौगोलिक हिसाबले पनि चाहिँ नि त्यति धेरै पश्चिमको जस्तो अप्ठ्यारो भूगोल नभएको,
हजुर हजुर।
कम्युनिकेसनको क्षेत्रबाट पनि अलिकता केही भएपछि दायाँ बायाँ उतातिर पनि यतातिर पनि छिटो छिटो कम्युनिकेसन हुन सक्ने ठाउँ हो त्यो।
गण्डक अभियानको क्रममा धेरै लडाइँहरू भए होइन, धेरै लडाइँहरूमा तपाईँ सहभागी हुनुभयो पनि होला, त्यसको विषयमा हामी फेरि कुनै समयमा चाहिँ कुराकानी गर्नेछौँ। अहिले चाहिँ अब व्यस्त पनि हुनुहुन्छ कृषि कर्ममा लाग्नु भएको पनि छ। यो कति समय भयो यो कृषि पेसामा लागेको तपाईँ चाहिँ?
हामीले शान्ति प्रक्रियामा आइसकेपछि हामीले चाहिँ यो 66 सालदेखि अहिलेसम्म अनवरत रूपमा चाहिँ हामी कृषि पेसामा आबद्ध छौँ।
हजुर। यो जग्गा भाडामा लिएर, लिजमा लिएर गरिराख्नु भएको कति छ यो जग्गा?
लिजमा लिएर
कति जग्गामा चाहिँ?
यो सबै गरेर 15-16 कट्टा छ, यहाँ पनि छ तल पनि छ, दुई ठाउँमा भएको कारणले यो 10 कट्टा मात्रै हो।
हजुर। के के उत्पादन गर्नुहुन्छ कृषिमा?
हामीले कृषिमा तरकारी खेती हो यो होइन।
हजुर
तरकारी खेतीमा हामीले सबै गर्छौँ, मतलब भनौँ न काँक्रा, करेला, घिर्मिला, चिचिना, लौका, फर्सी भने जस्तो सबै चिज गर्छौँ हामी।
हजुर हजुर। सिजन अनुसार र
सिजन अनुसार अफ सिजन पनि अब यो पोली हाउस भएको कारणले पनि हामीले अफ सिजनमा पनि चाहिँ नि उ गर्छौँ।
हजुर। कस्तो छ यो तरकारी खेतीबाट सन्तुष्टि कतिको प्राप्त, एउटा चाहिँ घरायसी आर्थिक चाँजो पाँजोलाई?
नै यो यस्तो हो, यो तरकारी खेतीबाट चाहिँ यसले छुट्टै ठुलै प्रगति चाहिँ गर्दैन।
हजुर
यसले ठुलै चाहिँ नि कायापलट गर्ने, पुरा चाहिँ नि यो पारिवारिक रूपमा घर बनाउने, घडेरी किन्ने वा चाहिँ गाडी किन्ने चाहिँ त्यो हुँदैन। जीविकोपार्जनको लागि यसले चाहिँ नि एउटा माध्यम हो यो।
हजुर
जीविकोपार्जन चाहिँ हुन्छ, तर यसले चाहिँ नि यति ठुलो केही आकाङ्क्षा चाहिँ राख्नु हुँदैन यसमा।
हजुर। जो सन्तुष्ट एउटा मनमा।
नै सन्तुष्ट छ, जान परिवार पाल्न सकिएको छ, खुवाउन सकिएको छ, पढाउन सकिएको छ यहीबाट, होइन।
हजुर।
अरू हामीले त्यस्तो छुट्टै चाहिँ नि घडेरी किन्ने, घर बनाउने, ब्याङ्क ब्यालेन्स भन्ने केही छैन।
यो परिवारले मात्रै मिलेर गर्नुभएको छ कि अथवा अरू केही?
हामी परिवार मात्रै हो यहाँ यो लिएको त परिवारले मात्रै हो। कहिलेकाहीँ काम गर्दाखेरि हामीले एकजना मान्छे मात्रै पर्मानेन्ट राखेका छौँ, नत्र भनेपछि हामी ज्यालादारी यताउतिमा चाहिँ नि आवश्यकता अनुसार काम गराउँछौँ हामी।
हजुर हजुर। कहिलेकाहीँ आवश्यकता अनुसार। बजारीकरण कतिको सहज छ यहाँ सुर्खेतमा?
यहाँ उत्पादनको समस्या हो, उत्पादन भएपछि बजारीकरणको यहाँ समस्या छैन, किन भनेपछि यहाँ बस्ती पनि बाक्लो छ।
हजुर। छैन। हजुर
अब अहिले घर बनाउनेहरू एकदम ट्याक्कै घर मात्रै बन्ने हुन्छ, त्यसको जग्गा सग्गा फराकिलो केही पनि हुँदैन, उनीहरूले सबै किनेर खाने हो। त्यो भएको कारणले बजारीकरणको समस्या होइन यहाँ।
हजुर
हुन त धेरै किसानहरूलाई बजारीकरणको एकदम समस्या छ, तर मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि बजारीकरणको समस्या छैन।
हजुर
यहाँ समस्या के हो भन्दाखेरि यो उत्पादन गर्ने मेहनत बढी लाग्छ, यसमा मेहनत बढी गर्नुपर्छ।
हजुर
अब हेर्दाखेरि त कस्तो देखिन्छ भने यत्रो फर्म छ, यत्रो टनेल छ, यति चाहिँ नि भन्ने हुन्छ नि। यसमा मेहनत, मल, बिउ, होइन, ज्यामी सम्पूर्ण गर्दाखेरि खासै धेरै चाहिँ प्रफिट हुने चाहिँ हुँदैन, तर जीविकोपार्जनको लागि यो गर्दा ठिकै छ, म सन्तुष्ट छु यसमा।
हजुर हजुर हजुर। कहिलेकाहीँ रोग व्याधिले अलिकति समस्या पार्ने त्यस्तो पनि कृषि तरकारी खेतीहरूमा बढी त्यस्तो पनि हुन्छ। र बाह्य भारतबाट लगायतबाट पनि आउँछ होइन तरकारीहरू, त्यसले कतिको अप्ठ्यारो असहज कस्तो बनाएको छ?
मैले अघि पनि भने केही यस्तो छ, हाम्रो यहाँ जे चिजको उत्पादन हुन्छ नि भारतमा र यहाँमा नेपालमा धेरै चाहिँ नि फरक छ।
हजुर
भारतले किसानहरूलाई धेरै ठुलो सहयोग गरेको छ।
हजुर
भारतले यो जग्गा लिजमा सरकारले लिइदिन्छ। यदि यहाँ कुनै विषय के अरे यो किराहरू लागे वा यहाँ कुनै प्रकारको प्रकोपले यो ध्वस्त भयो वा बिग्रियो भनेपछि सरकारले क्षतिपूर्ति दिन्छ। त्यहाँ निश्चित एरियाहरू छन् प्लटिङ गरेर राखेका इन्डियामा, भारत सरकारले कुन एरियामा मात्रै चाहिँ तरकारी खेती गर्ने भनेर फिक्स गरेको छ। यहाँ मान्छे के छ भनेपछि 10 धुरमा एक कट्टामा खेती गरेको छ, कृषक बनेको छ। खासमा सुर्खेतमा हेर्नुभयो भने त फर्महरू धेरै छन्, यत्तिको ठुलो फर्म र निरन्तर गरेको भनेको कम छन् एकदम।
हजुर
म मात्रै छु भन्न चाहिँ भएन, केही साथीहरूले गर्नुभएको छ तर कम छ।
हजुर
तर अहिलेसम्म सुर्खेतमा भएको समस्या के हो भन्दा जुन कृषि पेसामा मान्छे लाग्छ नि त्यसले निरन्तरता दिन सकेन, या त उसले आफै गर्न नसकेको हो वा त सरकारको तर्फबाट हुने सहयोग वा सरकारको तर्फबाट यहाँ यो कृषि क्षेत्रमा लागिसकेपछि त्यहाँ विषादी प्रयोग गर्नुपर्ने हुन्छ, त्यसमा मल बिउको त्यत्तिकै आवश्यकता पर्छ।
हजुर
त्यसपछि बिउहरू कुन प्रकारको भन्ने कुरा एकदम चक्लेट किने जसरी मान्छेहरूले जथाभावी किनेका छन् होइन, त्यो हुँदैन।
हजुर।
एक वर्ष मात्रै चाहिँ एउटा सिजन मात्रै कमजोर भयो भने एउटा किसानको त्यसले त 2-3 वर्षसम्म समस्या पार्छ नि त होइन।
हो
त्यो भएको कारणले पनि मान्छेले बिउलाई पहिचान गर्न नसक्नु, जग्गामा अनावश्यक विषादी वा युरिया डिएपीहरू यस्ता चिजहरू बढी प्रयोग गर्नु, त्यो कारणले पनि चाहिँ नि किसानहरूले सोचे जतिको मुनाफा लिन सकेका छैनन्।
हजुर। के छ अहिले स्थानीय प्रदेश सरकारबाट केही त्यस्तो कृषकहरूलाई केही राहतका कार्यक्रमहरू यो कर्णाली प्रदेशबाट भनौँ, यहाँको नगरपालिका भनौँ, स्थानीय सरकारबाट के छ केही त्यस्तो सेवा सुविधाहरू दिने गरेको छ?
नै यो टनेल बनाउँदाखेरि चाहिँ नि 50% अनुदान हो। त्यसपछि मैले एउटा हाते ट्र्याक्टर लिएँ, त्यो बाहेक अरू केही पनि लगाएको छैन होइन।
हजुर
यो टनेल बनाउँदाखेरि मैले यो लास्टको टनेल आफ्नो व्यक्तिगत हिसाबले बनाएको दुईवटा, यहाँदेखि माथिको 8वटा टनेल चाहिँ नि प्रदेश सरकारकै अनुदानमा 50% अनुदानमा बनाएको।
तपाईँ अब अहिले पार्टी एकता भएको छ तपाईँहरूको विभिन्न घटकहरूबिच होइन, पहिला माओवादी केन्द्रको केन्द्रीय सदस्य रहेर पनि एउटा राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। अहिले छोटोमा अहिलेको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ? अहिले तपाईँहरूको विभिन्न ठाउँमा एकता कार्यक्रमहरू, सन्देश सभाहरू हुँदै आएको पनि छन्। यो एकताले भोलि अहिले जेनजी आन्दोलनपछि चुनावको कुराहरू पनि आइराखेको छ, कस्तो देखिराख्नु भएको छ अबको राजनीति देशको चाहिँ भविष्य चाहिँ?
नै जेनजी आन्दोलनले केही राजनीतिक दलहरूमा चेत फिर्न चाहिँ आवश्यक छ, चेत आउन चाहिँ आवश्यक के छ भनेपछि यो यिनै पार्टीहरू सत्तामा रहेको बेला म अहिले पनि तपाईँसँग के भन्छु भनेपछि यदि प्रचण्डको सरकार भइरहेको भए नि जेनजी आन्दोलन हुन्थेन।
हजुर हजुर,
किनभने प्रचण्ड सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सुरुवात गरेको थियो नि। जब प्रचण्ड सरकारले भ्रष्टाचारीहरू कारवाही गर्न सुरुवात गरिसकेपछि कङ्ग्रेस एमालेहरू हामी पनि अब यो डन्डा हामीमाथि पनि बर्सिन्छ, किनभने उनीहरूलाई त थाहा छ नि त भ्रष्टाचार कति गरेको छ, भ्रष्टाचारी कति छन् भन्ने कुरा त हामीलाई भन्दा बढी, तपाईँलाई भन्दा बढी त त्यो कङ्ग्रेस एमालेहरूलाई नै थाहा छ नि त। त्यो भएको कारणले अब हामी पनि अब योमा आउँछौँ भन्ने यो दायराभित्र पर्छौँ, हामी पनि समातिन्छौँ भन्ने डरले यो सरकार प्रचण्ड सरकार ढलेको होइन। अब मलाई के लाग्छ भने जेनजीहरूको माग चाहिँ नाजायज थिएन। अहिलेको यो कम्युनिकेसनको युगमा फेसबुकै बन्द गरेर, युट्युबै बन्द गरेर सारा चाहिँ नि मान्छे त युट्युब बन्द गर्दाखेरि म यो खन्दै गरेको जोत्दै गरेको मान्छेलाई त्यति अप्ठ्यारो नपर्ला, तर मेरा छोराछोरीहरू यही सरकारले अनुमति दिएर मान्छे इन्डिया गएको छ वा विदेशमा गएको छ, कतार, दुबई, मलेसिया होइन, अन्य फरेन कन्ट्री धेरै देशहरूमा गएको छ नि। बिहान बेलुका कम्तीमा एकचोटि फुर्सद भएको बेला विदेशमा गएका मान्छेहरूसँग चाहिँ नि मान्छेले भिडियो कल गर्छ। अब यो सब बन्द गरेर मोनिटरिङ गरेर पुरा यसलाई चाहिँ नि उसमा हाम्रो कन्ट्रोलमा ल्याउनु पर्छ। अब भने तापनि यसको खास उद्देश्य के थियो भन्दा सरकार विरोधी गतिविधि भयो, सरकारले राम्रो काम गर्न सकेन, तत्कालीन सरकारले राम्रो काम गर्न नसकेपछि सरकार विरोधी गतिविधि भयो, यसलाई नियन्त्रण गर्ने उद्देश्यले चाहिँ नि त्यो सरकारले त्यो गर्यो। त्यतिखेर एकदम प्रवृत्तिगत हिसाबले तानाशाही प्रवृत्ति देखायो। त्यो प्रवृत्ति देखाइसकेपछि आखिरी ढल्न त साँच्चै सोचौँ न त, आज यिनीहरूको जो सत्ता छ नि, सत्ता यति छिटो ढल्छ भन्ने त सरकारमा रहेकाहरूले त कसैले पनि सोचेको थिएन नि त। आखिर सत्ता त अत्याचार भयो भने त जतिखेर पनि त ढल्दो रहेछ, जतिखेर पनि त पल्टिँदो रहेछ सत्ता। त्यस कारणले जेनजीहरूको माग अनुसार त पुरा हुन सकेन। अहिले पनि जेनजीहरू पनि आफै चाहिँ नि यो कहाँ गयौँ, के भयो के भयो भन्नेमा परेका छन्। तर सत्ता पक्षले त्यतिखेर त्यो प्रकारको भ्रष्टाचार नियन्त्रण गरिदिएको भए र सूचना सञ्चारमाथि प्रतिबन्ध नलगाएको भए यो जेनजी आन्दोलन हुने थिएन। यो आन्दोलन कुनै पनि रहरले हुने विषय होइन, फेरि बाध्यताले हुने विषय हो। अहिलेको यो जेनेरेसनलाई त्यो जेनेरेसनले जस्तै यो 70 काटेका 60 काटेका बुढाहरूले यो अहिलेको जेनेरेसनलाई चाहिँ नि कन्ट्रोल गर्न त्यो पनि हाम्रो यो के भन्छन् कानुन प्रयोग गरेर हाम्रो हतियार प्रयोग गरेर कन्ट्रोल गर्न सक्छौँ भन्ने जुन प्रकारको चेतना थियो त्यो विफल भयो।
एकदमै तपाईँसँग रहेर हामी लामो समय हिजोका अनुभव अनुभूतिसँगै थोरै आफ्नो राजनीतिक विषयमा र तपाईँको यो तरकारी खेती कृषि कर्मको विषयमा पनि कुराकानी गऱ्यौँ। अन्य विभिन्न लडाइँका मोर्चाहरू, अन्य विषयहरू धेरै छन् कुराकानी गर्न तपाईँसँग बाँकी। समय मिले हामी फेरि पनि तपाईँसँग अन्य मोर्चाका ती अनुभव अनुभूतिसँगै अन्य विषयमा कुराकानी गर्नेछौँ। आजको लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो त के छ भनेपछि म आफै पनि कृषि गरिराखेका कारणले
हजुर,
नेपालमा समृद्धि ल्याउने हो भनेपछि जिडिपी गार्हस्थ उत्पादन गर्ने हो भनेपछि नेपाल सरकारले जसले गर्छ त्यो मान्छेलाई चाहिँ नि सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, न कि यो झोलामा बोकेको आधारमा, दर्ता गरेको आधारमा, कर तिरेकै आधारमा चाहिँ नि नेपाल सरकारले दिने अनुदान त्यहाँ दुरुपयोग भएको छ, यसको सदुपयोग गर्नुपर्छ एउटा। दोस्रो कुरा के हो भनेपछि हामी राजनीतिक हिसाबले चाहिँ नि पनि प्रशिक्षित मान्छे हो नि त हामी, होइन? राजनीति गर्नु भनेको के होइन भन्दाखेरि केही पनि नगरेर राजनीति गर्नु होइन। राजनीति गर्नका लागि पनि केही न केही पेसा अँगाल्नुपर्छ। करप्सन हुने नै यहीँबाट हो। जो मान्छेले केही नगरिकन दुःख श्रम केही नगरिकन काठमाडौँमा घर बनाउने वा राम्रो सहरमा घर बनाउने, छोराछोरीहरू विदेश अमेरिका अस्ट्रेलिया पठाउन सक्ने, तर काम उसले व्यवसाय केही पनि गरेको छैन, आय स्रोत केही पनि छैन। आय स्रोत केही नभएको मान्छेहरूले यो विदेशमा पठाउने वा घर राम्रो बनाउने, उसका गाडी पनि राम्रो हुने, जहिलेसुकै वर्षको एकचोटि मोटरसाइकल चेन्ज गरेर चढ्न सक्ने, जहिलेसुकै चाहिँ नि उसले फरक फरक कपडा लगाउन सक्ने, यो किन भनौँ भने यो पनि राजनीतिक हिसाबमा करप्सन नै हो। यो भ्रष्टाचार बिना काम नगरिकन खाने व्यवस्था संसारमा कहीँ पनि छैन। केही उदाहरणीय काम गरेर देखाउँ तब मात्रै मान्छेले जनताले पत्याउने पनि हुन्छ। केही नगरेको मान्छे राजनीतिमा लाग्छ भन्ने एउटा प्रकारको राजनीति कार्यकर्ताहरूलाई मान्छेले हेर्ने दृष्टिकोण चाहिँ खराब भइसकेको छ। त्यस कारणले राजनीति गर्ने मान्छेहरूले पनि केही गरेर राजनीति गरौँ, केही आय स्रोत हुने व्यवसायमा लागेर राजनीति गरौँ। राजनीति भनेको एकदम रेगुलर रात दिनै लाग्न पर्ने चिज होइन। जान परिवार पाल्नको लागि, आफ्नो छोराछोरीलाई चाहिँ पढाउनको लागि केही न केही गर्नुपर्छ। केही नगरिकनै गर्ने राजनीति जो छ त्यो एक प्रकारको भ्रष्टाचार नै हो। त्यो भ्रष्टाचारको अन्त्य गर्नको लागि मेरो सबैलाई के अनुरोध छ भनेपछि यो देशलाई समृद्धि बनाउनको लागि पनि कृषि क्षेत्रलाई समृद्ध बनाउन आवश्यक छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका आफ्ना अनुभव अनुभूतिसँगै आफ्नो महत्त्वपूर्ण विचार पनि राख्नुभयो। फेरि कुनै समय तपाईँसँग फेरि अन्तर्संवाद गर्ने गरी हिजोका इतिहास, हिजोका तपाईँका आफूले भोगेको ती अनुभव अनुभूति फेरि अर्को समयमा चाहिँ हामी राख्नेछौँ, गर्नेछौँ भने आजको लागि चाहिँ हामी छुट्टिन्छौँ। तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।